पाँचौँ प्रश्न चाहिँ तपाईँको दल कानुनको शासन मान्ने दल हो कि होइन र कानुनको शासन प्रत्याभूत गर्ने र लागू गर्ने राज्यका संस्थाहरूलाई स्वतन्त्र र बलियो बनाउने विश्वास गर्ने पार्टी हो कि ती संस्थाहरू कब्जा गर्ने पार्टी हो? अहिलेको नजिरले के भन्छ? जस्तो संस्थाहरूभन्दा भनौँ न आम अडियन्सलाई सजिलो हुनका लागि कानुनको शासन आम मान्छेका लागि पनि पार्टीका लागि पनि सत्तामा बस्नेका लागि पनि त्यसलाई इन्फोर्स गर्ने संस्थाहरू चाहिँ के के भनेर हेर्ने भने अदालत, संवैधानिक निकायहरू, त्यसमध्ये अख्तियार हाम्रो सुशासनको सवालमा होइन, प्रहरीमा पनि सिआइबी, किनभने यसको आर्थिक पाटोहरू क्विक इन्भेस्टिगेट गर्ने मुद्दा लैजानेछ, सम्पत्ति शुद्धिकरण विभाग जस्ता यी भाइटल संस्थाहरू जहाँ सुशासनसँग जोडिन्छन् होइन, तिनीहरूलाई बलियो बनाउने स्वतन्त्र राख्नेमा नेपाली कांग्रेसले काम गरेको छ कि तिनलाई काहीँ न काहीँ कब्जा गर्ने, आफ्ना मान्छे पठाउने र त्यसलाई भुत्ते बनाउनेमा काम गरेको छ?
यो अस्ति पार्टीको लास्ट सेन्ट्रल कमिटी मिटिङमा मैले राखेको आफ्नो विचारमा अधिवेशन किन भन्ने सन्दर्भमा चाहिँ अधिवेशनमा नेपाली कांग्रेस पार्टीले केही कुराहरूको आफूले गरेको गल्तीलाई स्वीकार गरेर नयाँ सङ्कल्प गर्नुपर्नेछ भन्ने एउटा लामो मेरो च्याप्टर छ। त्यो च्याप्टरको मेन फर्स्ट कहाँबाट स्टार्ट भएको छ भने राज्यका यस्ता संस्थाहरूको दलीयकरण गर्ने होडमा हामी जसरी सम्मिलित भयौँ, जानेर नजानेर, चाहेर नचाहेर, त्यसको लागि हामीले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ, स्वीकार गर्नुपर्छ
त्यसलाई निर्मम भएर भन्दा दलीयकरण अलिक सफ्ट हुन्छ, कब्जा गर्ने।
होइन। र यसलाई र एउटा राजनीतिक संस्कृतिको रूपमा जुन बन्यो यसबाट यसलाई बाहिर निकाल्नुपर्छ। र यसका निम्ति फेरि यो केवल प्रमिसेसले हुँदैन, किन कसरी भन्ने कुरा गर्नुपर्छ भन्ने मेरो पेपरमा मैले प्रेजेन्ट गरेको छु। That is my position. त्यो किन म अलिक थोरै अगाडि यसबाट आएको छु, किन भयो त भन्दा 90s पछाडि मैले यसो हेरेको, हामी पछाडि के भयो भन्दै गर्दाखेरि जस्तो युनिभर्सिटीमा केदार भक्त माथेमा होइन, अनि केदार भक्त माथेमाले विश्वविद्यालय सुधार्नुभयो। विश्वविद्यालय केदार भक्त माथेमाले सुधार गरिसके पछाडि केदार भक्त माथेमा कसले बनाएको भन्दा नेपाली कांग्रेस सरकारले बनाएको, जसलाई नै बनाउन सक्थ्यो। विश्वविद्यालय सुधार गरेको हुनाले गर्दा विश्वविद्यालय राम्रो भयो, त्यस कारणले गर्दा यस्तो विश्वविद्यालयको नेतृत्व छान्ने पार्टीलाई मेरो पार्टीको रूपमा रोज्छु भनेर त 500 जना मान्छे त हाम्रो भोट एड भयो होला नि त। अघि नै इन्सेन्टिभको कुरा गर्न आएको होइन, अब अथवा 5000 मान्छे आयो होला, भोट एड भयो होला। अलि पछि बिस्तार बिस्तार कहाँ हुँदै हुँदै गएछ हामीले भनेदेखि भने त्यो ओभरअल पार्टीसँग जोडिन्छ है फेरि यो त्यो प्याट्रोनेजको पोलिटिक्स जाँदै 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 गर्दाखेरि अब पार्टीको लिडरसिपमा आयो। लिडरसिपमा आइसकेपछि त्यहाँ प्राध्यापक सङ्घको गुट बनेको छ। त्यो प्राध्यापक सङ्घको गुटलाई मैले किन जोगाउनु छ भने त्यसले मलाई टिकाएको हुन्छ। त्यो जोगाउनुको निम्ति अब मैले भिसी बनाउँदै गर्दाखेरि यस्तो भिसी बनाउनु पर्यो जुन भाइस चान्सलर बनाउने क्रममा बन्ने कुराले मेरो त्यहाँभित्रको गुट जोगिन्छ है, लार्ज गुट जोगिन्छ। विश्वविद्यालय पनि खतम भयो। त्यसले विश्वविद्यालयमा राम्रो गरेको कारणले गर्दाखेरि त्यसले जुन मानिसहरूलाई आकर्षित गर्थ्यो होला त्यो आकर्षण पनि गयो। पार्टीलाई यहाँनिर मैले बुझाउनु खोजेको कुरा चाहिँ पार्टीलाई घाटै घाटा भयो है।
सबै कुराले दल कसरी कमजोर भयो भन्ने नै चर्चा हो।
हो, यस एक्ज्याक्टली होइन भयो, दल कमजोर भयो।
हरेक एक्सनले दल कमजोर हुन्छ।
लास्टमा भयो त को भन्दा दलको जो शक्तिमा छ, शक्तिमा भएको मान्छेले बनायो, चाहे त्यो राजदूत बनाओस्, चाहे त्यो अख्तियार बनाओस्, चाहे जो बनाओस्, त्यो शक्ति संरचना थप बलियो भयो
Hardik IVF and Fertility Center, where miracles come to life.
दुइटै कारणले तपाईँले भन्नुभयो, तर यसलाई रिइन्फोर्स होस्, मानिसले सम्झिन् भनेर। उसले किन बनायो भन्दा एउटा हिजो आफूलाई राजनीतिक रूपले सहयोग गरेको भोटर हो, भोलि पनि गर्छ भनेर, वा आर्थिक हिसाबले सहयोग लिएको, सो उसको आर्थिक वा राजनीतिक स्वार्थका कारण यी मान्छेहरूलाई राज्यका भाइटल इन्स्टिट्युसन्समा पनि पठाउने।
होइन, यहाँ भयो। अब अल्टिमेटली विश्वविद्यालय बिग्रियो। विश्वविद्यालय बिग्रिँदै गर्दाखेरि त्यसबाट जनआक्रोश दल प्रणालीसित गयो, एउटा पार्टी यो भयो। माथि त्यो गरेको देखिसकेपछि तलले पनि के गर्ने भयो भने एउटा विद्यालय व्यवस्थापन समितिमा मेरो मान्छे लानुपर्छ होइन, पार्टीभित्रबाट मेरो मान्छे लानुपर्छ भन्ने आयो। बिस्तारै त्यहाँभित्र समस्या हुँदै गयो। सो यसले ओभरअल त्यो पोलिटिकल कल्चर है अघिकै कुरामा आउँछ। हाम्रो पर्पस के हो, हामी के को लागि हामी यो पार्टी किन बन्यो, हामी त सोसाइटीमा राम्रो गर्छौँ, जस्तो हामी शिक्षा मन्त्रालयमा किन गएको भन्दा पब्लिक एजुकेसन ओभरअल राम्रो गर्छौँ भनेर गएको।
होइन। त्यहाँ गइसकेपछि हामी त धमाधम आफ्नो मान्छे मात्रै राख्ने भयौँ। त्यो किन मान्छे राख्न गएको भने हामी खास के को लागि आएको भने बिर्सने अवस्था बन्ने भयो क्या यो है, एउटा कल्चरको जाने हिसाबले।
एकदमै।
त्यसैले पछिल्लो समयमा के पनि पाएँ अर्को मैले भने, मैले कुनै दलको नाम नलिकन विदाउट नेमिङ, अघि भनेको जस्तो हाम्रो प्रतिस्पर्धा गर्नलाई, हामी टिक्नको लागि फलानुले त पुरै जता पनि उसको मान्छे छ, हाम्रो मान्छे भएन भने त हामी थप समस्यामा पर्छौँ। अब यसले पनि कहाँ लग्यो हेर्नु है त, यसले फलानुले फलानु मान्छे राखेको हुनाले गर्दा त्यो फलानु मान्छे राख्ने पद्धतिलाई नै म निस्तेज गरिदिन्छु, यसलाई म फेयर बनाउँछु भन्नेतिर गएको भए होइन एउटा स्थिति बन्थ्यो। जस्तो मैले अहिले यही कुरालाई लिएर अहिले मैले नयाँ जेनजी मुभमेन्टबाट आएको साथीहरूसँग यो पोस्ट इलेक्सन एउटा इक्जाम्पल अख्तियारकै दिएर भन्छु कि त्यो नयाँ दलहरू आउनुभयो, ठिक छ, इलेक्सनपछि नयाँ संरचना बन्ला, तर पोलिटिकल कल्चरलाई ब्रेक गरिएन भने त त्यो अख्तियारको अर्को वर्षको पुसमा खाली हुन्छ, अनि त्यो संवैधानिक परिषद छ, त्यो हामी राजनीतिक मान्छेहरू नै हुन्छौँ, अनि अल्टिमेटली त्यहाँ गएर हामी त को गर्छौँ भन्दा आफ्नो मान्छे नियुक्ति गर्छौँ, जसले गर्दा नेपालमा सबैभन्दा सर्वाधिक शक्तिशाली संवैधानिक निकाय एउटा भ्रष्टाचारलाई हेर्ने हुँदै गर्दा पनि नेपालमा सबभन्दा बढी राजनीतिक भ्रष्टाचारको बारेमा हाम्रो गनगन भइरहेको हुन्छ। सो यसको जड कहाँ छ? यसको कानुनमा छ होला, यो कानुन बदल्नु पऱ्यो होला। नेपाली कङ्ग्रेसले प्रतिस्पर्धा गर्ने क्रममा अर्कोले मान्छे पठाइसक्यो, त्यसैले म पनि पठाउँछु भन्ने कुरामा होडबाजीमा लाग्ने गम्भीर गल्ती हामीले गऱ्यौँ। हामीले के गर्नु पर्थ्यो? अहिले हामीले गर्नु खोजेको जस्तो प्रयास, त्यो अर्कोले लाने प्वाल टालिदिनु पर्थ्यो, अर्कोले गर्ने दलीयकरणको प्वालहरू टालिदिनु पर्ने ठाउँमा के हो? विश्वविद्यालयमा प्रधानमन्त्रीलाई कुलपति हुने भन्दा
तपाईँको सभापतिले त अख्तियारमा प्रतिपक्षमा हुँदा पनि भाग लिएर मान्छे पठाउनु भयो। जतिखेर नेकपा शक्तिशाली पार्टी सरकारमा थियो, प्रतिपक्षमा हुँदा पनि भाग लिएर पठाउनु भयो
नै त्यो हो, त्यसले एक्ज्याक्ट त्यसले के हुँदै गयो भने अर्को प्रतिपक्षमा हुँदै उसले पनि लियो, हुँदा हुँदा बिस्तारै प्रधान न्यायाधीशले लिन थाल्यो, होइन त? यो त यसरी संस्कृति यसरी बन्दो रहेछ नि त।
हो नि।
जबकि हामीले गर्नु के पर्थ्यो रहेछ, त्यसैले मैले पार्टीले त्यो अधिवेशनबाट यसलाई स्वीकार गर्नुपर्छ भनेको कारण के गर्नुपर्ने रहेछ हामीले भन्दा चाहिँ हामीले दलीयकरण, नेपाली कांग्रेस संस्थाहरूको दलीयकरणमा विश्वास गर्दैन,
संस्था कब्जा गर्ने विश्वास गर्दैन।
संस्था कब्जा गर्ने कुरामा विश्वास गर्दैन। हामी राजनीतिक दल भएको हुनाले गर्दाखेरि अर्काले कब्जा गरेको कुरामा त्यसले कब्जा गर्यो भनेर कब्जा गर्ने होडबाजीमा लाग्दैनौँ। त्यो अर्काले कब्जा गर्ने प्वालहरू पनि हामी बन्द गरिदिन्छौँ। त्यो प्वालहरू बन्द गर्नका निम्ति कतिपय कुरा कानुनले हुन्थ्यो होला, कतिपय कुरा चेतना सचेतनाको कुराले हुन्थ्यो होला, कतिपय कुरा राजनीतिक रूपले त्यसलाई विचार निर्माण गर्ने कुराले हुन्थ्यो होला। भन्नुपर्ने ठाउँमा हामी पनि होडबाजीमा लाग्यौँ, लागेकै हो। यसरी लाग्यौँ, यसरी फस्यौँ कि अब के लाग्न थाल्यो भने त्यो तल जिल्लामा काम गरेको मान्छे, पालिकामा काम गरेको मान्छेलाई पनि त पोलिटिकल एजुकेसन न हो, उसलाई पनि के लाग्छ भनेदेखि पनि म जिम्मेवारी आउन साथै त्यहाँ नगर प्रहरीमा पनि आफ्नो दुईवटा मान्छे राख्ने हो कि,
पानी माथिदेखि तल बगे जस्तै राजनीतिक संस्कृति माथिदेखि तलसम्म बग्छ, एउटै हुन्छ। यसमा यो राजदूतहरूमा नियुक्त गर्ने, विश्वविद्यालयहरूमा नियुक्त गर्ने वा संस्थाहरूमा नियुक्त गर्ने चाहिँ अघि हामीले कुरा गरेको आफ्नो राजनीतिक समर्थकलाई आफू बलियो हुन प्याट्रोनेजको हिसाबले उसलाई सर्भिसिङ गर्नलाई वा आर्थिक लेनदेनका हिसाबले संवैधानिक निकाय जो नियामक निकाय हुन्, जो खास तरबार हुन् नि त, सर्वोच्च अदालत, अख्तियार, सिआइबी, के अरे सम्पत्ति शुद्धिकरण विभाग भनेको त यस्तो तरबार हुन् जो राज्य सत्तामा बस्ने नेताले गल्ती गर्यो भने झर्छन् नै, झर्नुपर्छ नि त लोकतन्त्रमा।
पेट्रोनेजको कुरा भयो।
सो त्यो तरबार भुत्ते बनाउन आफ्नो मान्छे पठाएपछि त नझर्ने भयो नि त। सो एउटा चाहिँ आफूलाई सेवा गरिएकोलाई सेवा गर्न, आफ्नो त्यो प्याट्रोनेजमा राखिराख्न बलियो बनाउन, अर्को चाहिँ राज्यका यी जुन नियामक निकाय हुन् जसले शक्ति सन्तुलन र राज्य शक्तिको दुरुपयोग रोक्नु पर्थ्यो, ती तरबार हुन् झर्थ्यो। अख्तियार इन्डिपेन्डेन्ट छ, स्वतन्त्रता छ, बलियो छ, वा सम्पत्ति शुद्धिकरण वा सिआइबी भने त त्यसले गर्छ नि त, तुरन्त कुनै नेतालाई समात्छ नि त। हाम्रोमा के भयो, सत्तामा भएको नसमातिने, नभएको समातिने। सो त्यसले अविश्वसनीयता क्रिएट गर्यो। पुलिसको केस पनि त्यही हो भन्ने लाग्छ मलाई। हामीले धेरै छलफल नगरेको र पुलिसलाई चाहिँ स्टेट एक्जिक्युटिभकै अङ्ग बनाएको छौँ होइन, एक हिसाबले अङ्ग पनि हो। तर पुलिसलाई चाहिँ अब इन्ट्री त हाम्रो लोकसेवा पनि इन्भल्भ भएर मोर स्वच्छ नै छ, तर सरुवा बढुवामा जे समस्या भएको छ त्यसले गर्दाखेरि पुलिस पनि सत्तामा बस्नेको सेवक जस्तो भएको छ। यसलाई पनि पोलिटिकल त्यो कन्ट्रोलबाट, नियन्त्रणबाट कसरी निकाल्ने भन्ने कुरा महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। र यो चाहिँ अब कसरी निकाल्ने भनेर डिटेल छलफल गर्न सकिन्छ, त्यो लामो कुरा हो होइन। र फेरि हामीले we don't have to invent the wheel नि त, हामीले कसरी गर्ने भनेर आफै दिमाग लगाएर एकदम बिहानदेखि बेलुकासम्म आविष्कार गर्नु पर्दैन नि त। There are good practices around the world. संवैधानिक निकायहरू कसरी त्यसको स्वच्छता कायम गरेको छ, पुलिसलाई कसरी छुट्टै हिसाबले एउटा कमिसनले रुल गरेको छ, त्यसको सरुवा बढाको फिक्स टर्महरू सबै गरिसकेको छ नि त। तर त्यति हुँदा पनि तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ। अघि तपाईँले भन्नुभयो नि यो पोलिटिकल कल्चर सबभन्दा ठुलो एउटा कुरा त्यही नै हो, हामी त्यहाँ आउँछौँ। तर यो स्टेटका अङ्गहरू चाहिँ कसरी तिनलाई फङ्सनल बनाउने एउटा स्ट्रक्चरको कुरा भयो होइन, संरचना कस्तो बनाएका छौँ। जस्तो एकछिनका लागि न्याय परिषद हेरौँ न, न्याय परिषदले न्यायाधीशहरू नियुक्त गर्छ होइन, यो नियामकमा सबभन्दा माथिको सर्वोच्च बढी। त्यो न्याय परिषदमा चाहिँ हामीले दुईजना प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश अनि तिनजना चाहिँ एकजना कानुन मन्त्री नै भइहाले, एकजना कानुनी विज्ञ, एकजना बारबाट भनेर, तर ती तिनजनाको नियुक्ति चाहिँ कार्यपालिकाले गर्छ होइन, मन्त्री परिषदले गर्छ। पाँचजना त्यो स्ट्रक्चर बनायौँ। त्यो स्ट्रक्चरमा समस्या छ कि छैन भन्ने धेरै डिबेटहरू छन् होइन। धेरैले होइन यो चाहिँ अब अस्ति पनि एकजना यहाँ आउनुभएको नेताले भन्नुभयो यो हामीले गल्ती गरेछौँ, यो चाहिँ सर्वोच्च अदालतले नै दिनु पर्यो, त्यो सबै उहाँको कन्ट्रोलमा गर्नु पर्यो भनेर। केही पनि कुरा पर्फेक्ट छैन, हरेकका समस्या छन् होइन। भारतमा खास सर्वोच्च अदालतले नै गर्छ, अमेरिकामा सिधै राष्ट्रपतिले गर्छ, त्यो दुवैका पनि त समस्या छन् नि। स्ट्रक्चर चाहिँ मलाई हाम्रोमा धेरै ठुलो समस्या होइन कि भन्ने मेरो आफ्नो तर्क चाहिँ। मैले अस्ति अलिकति अगाडि यो 26 जना न्यायाधीश उच्च अदालतको न्यायाधीशहरू साह्रै नै अपारदर्शी प्रक्रियाबाट नियुक्त भएपछि मैले एउटा लेख लेखेँ। त्यसको टाइटल नै सर्वोच्च अदालतका न्यायाधीशहरूलाई एड्रेस गरेर श्रीमानहरू तपाईँहरू ठिक हुनुभयो भने धेरै कुरा ठिक हुन्छ भनेर। मैले त्यसमा के आर्ग्यु गरेको भनेदेखि प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश भएपछि को को छान्नुपर्छ तपसिलको कुरा के, कसरी छान्ने, त्यसको प्रक्रिया के हो, मापदण्ड के हो, पारदर्शिता के हो भनेर त्यो तय गर्यो भने त त्यसपछि त राम्रो मान्छे छानिने भयो नि त। सो एउटा स्ट्रक्चरको कुरा, दोस्रो प्रोसिड्यर्सको कुरा। त्यो प्रोसिड्यरमा चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीशले हामी यस्तो यो अपारदर्शी प्रक्रियाबाट छान्ने मान्दैनौँ, त्यो मापदण्ड पुरा गरौँ र एक वर्ष अगाडि, एकछिनका लागि एक वर्ष अगाडि रोस्टर क्रिएट गर्न मिल्यो नि त। प्रक्रियाको कुरा गरेँ मैले, कुन न्यायाधीश कहिले खाली हुन्छ त थाहा छ नि, त्यही कुरा संवैधानिक निकायमा पनि लागू हुन्छ, अख्तियारमा को खाली हुन्छ पनि थाहा हुन्छ नि त। त्यहाँ पनि संवैधानिक परिषदमा पनि त्यस्तै एउटा स्ट्रक्चर बनाउन मिल्यो। त्यसले चाहिँ एक वर्ष पछाडि 26 जना 25 जना 30 जना न्यायाधीश खाली हुन्छन् भने एक वर्ष अगाडि नै एउटा रोस्टर क्रिएट गर्ने, त्यो रोस्टरमा पर्नका लागि न्यायाधीशले गरेको फैसला होला, वकिल हो भने उसले गरेको लडेको केसहरू होला, उसले गरेको बहस होला होइन, प्रोफेसर हो भनेदेखि उसका जर्नलमा लेखेका आर्टिकल होलान्, त्यो सँगसँगै क्षमताको, इमानको 5-7 वटा क्राइटेरिया बनाएर हेर्न त मिल्यो नि त। सो कम्तीमा त्यो कसरी छानिएको भन्ने पारदर्शी हिसाबले रोस्टरमा मात्रै चढायो भने त्यसपछि त 19-20 को मान्छे त जो परे पनि ठिकै छ नि, छान्ने त आखिर न्याय परिषदले नै हो, संवैधानिक परिषदमा आखिर अन्त त त्यो संवैधानिक परिषदले छान्ने हो, तर 19-20 छान्ने त फरक परेन नि। हाम्रो समस्या चाहिँ त्यो प्रोसिडरमा त्यो ट्रान्सपेरेन्ट छैन, प्रेडिक्टेबल छैन र नियतमा। लोकतन्त्र बलियो हुने चाहिँ स्ट्रक्चरले, प्रोसिडर्सले, प्रोसेसले र नियत इन्टेग्रिटीले, तपाईँले अघिदेखि भन्नुभएको लोकतान्त्रिक कल्चरले हो नि त। सो यो तिनवटा कुरा फङ्सनल भयो भने लोकतन्त्र फङ्सनल भयो, यी संस्थाहरू फङ्सनल बनाए भयो। तर यो बनाउन सकिन्छ। मेरो भनाइ संसारभरिको उदाहरण लिएर पुलिसलाई कसरी इन्डिपेन्डेन्ट बनाउन सकियो, न्याय परिषदलाई कसरी फङ्सनल बनाउन सकियो, संवैधानिक परिषदले कसरी नियुक्त गर्ने, तर गर्ने चाहना र त्यो आम सहमति कम्तीमा पार्टीभित्र, यी सबै नै सुधारहरूमा अघि हामीले भनेको इन्टरनल डेमोक्रेसीको सुधार, पारदर्शिताको सुधार होइन, नीतिको सुधार, पार्टीको कार्यक्रमको सुधार र यो संवैधानिक संस्थाहरूलाई बलियो बनाउने, स्वतन्त्र बनाउने। यसमा तपाईँले आम मानिसलाई भन्नुभयो भनेदेखि, मैले किन पनि सोधेको भनेदेखि अकाउन्टेबिलिटी हो नि त। तपाईँ सभापति हुनुभयो भने पनि एक वर्ष पछाडि बोलाएर सोधौँला, तपाईँले भन्नुभएको थियो गर्नुभयो त भने आम मानिसले पनि ए गगन थापाले त भनेको थियो नि त, त्यहाँ त सोद्धाखेरि यो यो गर्छु भनेको थियो, सबै कार्यक्रम डिटेल चाहिन्न। तपाईँ सभापति हुनुभयो भने पनि तपाईँले त्यसका लागि लड्नुभयो कि भएन भने महत्त्वपूर्ण छ भन्ने लाग्छ। हामीले चाहिँ हरेक मानिसको जवाफदेहिता चाहियो, तपाईँ कति लड्नुभयो हिजो वा अब जेनजी आन्दोलन पछाडि हामीले यो लोकतन्त्रको स्वास्थ्यमा सुधार गर्ने अब कति लड्नुहुन्छ कि हरेक जहाँ जहाँ भए पनि।
सो तपाईँले यी कुराहरू सुधार गर्छु भनेर तपाईँ भोलि सभापतिमा उठ्नु भने त्यसलाई कसरी लैजानुहुन्छ? लिखित रूपमा लैजानुहुन्छ, कार्यक्रममा लैजानुहुन्छ, श्वेतपत्र बनाएर लैजानुहुन्छ, वाचापत्र बनाएर लैजानुहुन्छ, ताकि मानिसले गगन थापाले के के गर्छु भनेको थियो हेर्न पाउन् र भोलि तपाईँले जवाफदेही बनाउन पाउन्। के गर्नुहुन्छ?
दुईटा छोटो उदाहरणबाट गर्छु। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी सँगै सरकारमा थियौँ। अनि मैले विश्वविद्यालयमा अलिकति फेयरली नियुक्त गर्ने उहाँले प्रयास गर्नुभयो सुरुमा, के मापदण्डहरू बन्यो, के कुराहरू भयो। पछि गएर अलिकति फेरि गल्नुभयो। मैले उहाँसँग गएर वान टु वान कुराकानी गरेर आइसके पछाडि उहाँले मलाई सकिनँ, हात उठाएँ भन्ने खालको कुराकानी गरिसकेपछि अनि मैले गएर एउटा अनलाइन प्लेटफर्ममा गएर भिडियो इन्टरभ्यू गरेँ, प्रचण्डमाथि क्वेसन उठाएर। र त्यस पछाडि अलि पछाडि ठिक ढङ्गले नियुक्त भयो। त्यस कारणले होइन भयो, नियुक्त भएपछि भिसी, अगाडिको भिसी, त्यसपछि गएर उहाँले कहिले मेरो भेट पनि भएको थिएन, चिनजान पनि थिएन, के पनि थिएन। रेक्टर र रजिस्टरको नियुक्ति गर्ने क्रममा फेरि दलको भागभन्डा हुने भयो। भाग लिने त मेरो दल थियो, सो म दलमा कसले भाग लिनुपर्छ भनेर लागिनँ। भिसीले रिच आउट गर्नुभयो मलाई, एकचोटि तपाईँलाई भेट्नु पऱ्यो भनेर। र आएर के हो भने तपाईँले जुन पब्लिक पोजिसन तपाईँको छ, तपाईँले एकचोटि फेरि स्ट्रङली राखिदिनु पऱ्यो। म बरु रिजाइन गर्छु, म यसरी भागभन्डा गरेर यसरी गर्दिनँ, तर मलाई एउटा बाहिर सपोर्ट चाहियो भने चाहिँ मैले अर्को अन्तर्वार्ता फेरि गएर यो मैले भनेको एउटा एक सम्झन्छु म होइन। अस्ति उपसभामुखको लागि यो महाभियोगको प्रस्तावको बारेमा बडो ठुलो चर्चा परिचर्चा भइराख्यो होइन। मैले र विश्वप्रकाश शर्मा दुईजनाले त्यो महाभियोगको प्रस्ताव चाहिँ केसँग गएर जोडिएको भने त्यो संवैधानिक परिषदभित्र हुने नियुक्तिसँग गएर जोडिएको, त्यस कारणले गर्दा हामी यो हुन दिन्नौँ भनेर लागेर हामीले हुन नदिएको। यस्तो ब्याटल्सहरू हामीहरूभित्र जाँदा सकिन्छ, सानसानो सानसानो सुधार पनि गर्न सकिन्छ कि, किनकि आफूलाई लागेको कुरामा गर्ने आफ्नो कर्म गर्ने कोसिस गर्ने हो भन्ने लागेर गरेको भयो यो पार्टहरूमा। सो यिनै कुराहरू पनि आफूलाई इन्सपिरेसनहरू हुन्, कहिलेकाहीँ सुधारको कोसिसले हुन्छ है भन्ने विषयहरूको सन्दर्भमा। किन म अहिलेको कुरामा मलाई लाग्छ कि भने एज अ पोलिटिकल पार्टीको लिडर चाहिँ त्यो एकजना मान्छे बनाएर त्यो प्राप्त हुने लाभ हामीले त्यसको म्याथमेटिकल क्यालकुलेसन गर्न पनि नजाने हो कि त्यो संस्था ठिक बनायो भने त्यसले प्राप्त हुने लाभ यति धेरै ठुलो छ, त्यसको इलेक्टोरल भ्यालु नै हेऱ्यो भने पनि भन्ने लाग्छ मलाई। सो अहिले मैले चाहिँ कङ्ग्रेसको सभापति भएर गर्ने कुराको कमिटमेन्टको मेरो त्यसको एउटा आफै त्यसको लागि चाहिने एउटा तथ्य भनौँ वा आधार केले होला भने अहिले म 62-63को आन्दोलनभन्दा अगाडि जसरी राजनीतिक दलका बिचमा पार्लियामेन्ट रिइन्स्टेटेड भइसके पछाडि त्यो रिइन्स्टेटेड पार्लियामेन्टले के के गर्ने भन्ने बारेमा एउटा सम्झौता भएको थियो, जसले नेपाललाई समानुपातिक, समावेशी लगायत यावत कुराहरू बनायो, अहिलेसम्म भएको त्यहीँबाट आएको हो नि त। त्यस्तै म के कुराको एडभोकेसी गरेर अहिले कोसिस गरिरहेको छु भने 2084को चुनावलाई 2082मा गरेर मात्र उपलब्धि हुँदैन। 82को चुनावभन्दा अगाडि राजनीतिक दलहरूका बिचमा एउटा समझदारी गरौँ र यो पटक सेन्टरमा केलाई राखेर गरौँ भने गभर्नेन्सलाई राखेर गरौँ,
सुशासनलाई, भ्रष्टाचारको अन्त्यलाई, डेलिभरीलाई।
होइन, लाई राखेर गरौँ। त्यो भने के हो, मैले चाहिँ जेनजी साथीहरूसँग बसेँ, म एक मिनटमा भन्छु। मैले के जसरी त्यो बेलामा र त्यो बेलामा मैले अस्ति सर्वदलीय बैठक पनि भने सुशीला कार्की प्रधानमन्त्रीले बोलाएको बैठकमा म अहिले देवेन्द्रराज पाण्डे, खगेन्द्र सङ्ग्रौला, कृष्ण पाडेहरू खोजिरहेको छु। सबैले दल खोल्नुपर्ने, सबैलाई चाहिँ एकजना कोही चमत्कारिक मान्छे आएर नभएको नेपालमा भन्ने लागेको छ। यहाँ सबैलाई के लागेको छ नि, पुराना सबै खराब भएर हुन् हाम्रो संस्थाहरू। अहिले लामो कुरा गरिसक्यो। त्यसैले त्यो किन भनेको भने दलहरू नयाँ पुरानो हामी सबलाई एक ठाउँ ल्याउनु पर्यो र इलेक्सन अगाडि हाम्रो बिचमा न्यूनतम समझदारी हुनु पर्यो। त्यसमा मेरो कुरा छ, मैले त्यसमा हाम्रो टिमले काम गरेको हुनाले गर्दा केही हाम्रो स्ट्रक्चरमै पनि छन्, स्ट्रक्चरै फेर्नुपर्छ, केही कुरा हाम्रो प्रोसिडियरमा छन्, केही कुरा चाहिँ स्ट्रक्चर र प्रोसिडियर ठिक भएपछि नियत आफै ठिक बनाउने अवस्था बन्दो रहेछ। त्यो बिस्तारै त्यो तिनवटा ठिक भएपछि बिस्तारै कल्चर बन्ने हो। त्यसैले हामीले स्ट्रक्चर र प्रोसिडियरको कुराहरूका सन्दर्भमा चाहिँ कुन कुन कुरा होला भनेर हामीले हेऱ्यौँ र हामीले पनि काम गरेका छौँ, अरू साथीहरूले पनि काम गर्नुभएको छ। हामीले अहिले गरेको प्रस्ताव चाहिँ यो चुनावभन्दा अगाडि दलहरूका बिचमा त्यसलाई राउन्ड टेबल भनौँ, वाटएभर जे भनौँ होइन, यो गरौँ एग्रिमेन्ट। सो जोसुकै इलेक्टेड भएर आयो भने पनि अब आउने पार्लियामेन्टको त्यो जिम्मेवारी हुनेछ। त्यसमा केही संवैधानिक परिवर्तनै गर्नुपर्नेछ। फर्गेट अबाउट प्रत्यक्ष निर्वाचित कार्यकारी यो ठुल्ठुलो कुराहरू होइन? अहिले भने संवैधानिक परिषदको संरचना हो कि होइन, त्यो नियुक्तिमा जुन मापदण्ड बनाएको छ हिजो हामीले अख्तियारको नियुक्ति, संवैधानिक परिषदको त्यो नियुक्तिको मापदण्ड भनेर संविधानमा लेखेको कुराहरूमा के बदल्नु पर्ने हो कि छन्, हामीले आइडेन्टिफाई गरेको कुराहरू, त्यसको लिस्ट बनाऊँ होइन, छ त्यहाँ है, लिस्ट बनाऊँ, त्यसमा सबैले सिग्नेचर गर्नु।
छ नै त्यो, फेरि चेन्ज गर्नै पर्ने छ।
जसले अहिले गर्दिनँ भन्छ, चुनावको अगाडि गर्दिनँ भन्ने मान्छेलाई त नागरिकले हेर्ला नि त। त्यसपछि त्यो इलेक्सनबाट जो जितेर आयो भने पनि, जो ठुलो भएर आयो भने पनि मिलिजुली सरकार बनाउनु पर्ने भयो भने त्यो पार्लियामेन्टको जिम्मेवारी हुन्छ। अनि मैले भनेको त्यसपछि बल्ल त्यो भाद्र 23 र 24 गते त्यो जीवन गुमाउने मानिसहरूको परिवारले, मेरो परिवारले जीवन गुमाएर के पायो, 62-63को मान्छेले के पायो भने नेपाललाई समावेशी बनाइयो, नेपाल यो भयो भने गणतन्त्र भयो भन्छ नि त होइन, भने जस्तै यत्रो ठुलो जुन सुशासनमा सुधार आयो त्यसको जग त्यो आन्दोलनले हालेको भनेर बल्ल त्यहाँ गौरव गर्न पाउला। तपाईँले किन आम सहमति भन्नुभएको थियो नि अघि नै, यस्ता कुराहरूमा चाहिँ आम सहमति सृजना नगरिकन हुँदैन। म काङ्ग्रेसको महामन्त्री भएर त आम सहमति निर्माण गर्ने कुरामा आफ्नो बलबुता लगाएर लागिरहेको छु भने म सभापति हुने हो भने त म निर्णायकै गरौँ नि। किनकि म यसमा मेरो एकदमै ठुलो कुरा नै हामीले यी संस्थाहरूको दलीयकरण, तपाईँले कब्जा भन्नुभयो होइन, कब्जा यी लगायतको कुराहरूले गर्दा यसलाई पङ्गु बनाएर यहाँ खत्तम बनाएको। अर्को चाहिँ अब म एउटा दलभित्रको कार्यकर्ता भएर हेर्छु है, एमालेको अर्को नेताले पनि यसरी हेर्नुपर्छ भन्ने छ मेरो। हामीहरू दलभित्रको त्यो जब्बर संरचनासँग जो लड्न खोजिरहेको आफ्नो दलभित्र नसक्नुको कारण पनि यो हो। किनभने त्यो यसो बाहिरबाट हेर्दै गर्दा पार्टी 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 भने त्यो खास पार्टीको व्यक्तिले पाएको हो कि राजदूत कसले बनाउँछ, न्यायाधीश कसले बनाउँछ, एकजनाले होइन।
खास एकजना अल्टिमेटली
त्यो अख्तियारमा मान्छे कसले लान्छ, सबै एकजनाले लिएर जान्छ। अनि त्यो सबै आफ्नो ठाउँ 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 मान्छे ऊ थप बलियो हुन्छ, उसले आफ्ना क्लाइन्टहरूलाई थप सेवा दिन सक्छ। सो यसलाई भत्काउने हो भने, यसलाई भत्काइदिने हो भनेदेखि भने ट्याक्टिकली पनि मैले हेरेँ भनेदेखि भने हामीहरू जस्तो मान्छेहरूलाई लाभै लाभ हो र कन्भिक्सनको हिसाबले पनि त्योभन्दा ठुलो माथिको कुरा त्यो हो, आस्था विश्वास
दलतन्त्रलाई लोकतन्त्रमा पुर्याउने भनेकै एउटा आधारभूत कुरा त यही हो त।
मेजर।
संस्थाहरू बलियो बनाउने, प्रोसेसहरू प्रोसिडरहरू ट्रान्सपेरेन्ट प्रेडिक्टेबल बनाउने, ताकि त्यसले नेतालाई नेताको स्वेच्छाचारितालाई कन्ट्रोल गरोस्।
कस्तो हुन्छ भने सानो हेर्दाखेरि जस्तो हामी घरमा बिहान थुप्रै मान्छेहरू काम भन्न आउनुहुन्छ नि होइन, कसरी लोकसेवा काम भन्न आउँदैन क्या। लोकसेवामा मान्छे त तपाईँले भने जस्तो प्रोसिडरको हिसाबले त लोकसेवा बनाउनु पनि त आखिर त पार्टीकै मान्छेले बनाउँछ, पार्टीकै मान्छेहरू त्यस्तै गरे हुन्छ।
एकदम
तर मान्छे अरू ठाउँको काम भन्न आउँछ, प्रहरीको सरह भन्न आउँछ, तर लोकसेवा भन्न आउँदैन, किनकि त्यो संस्थाले त्यो आर्जन गरिसक्यो अब होइन, यसरी जान्छ नि त है।
very important point, very important.
इभन हाम्रो विश्वविद्यालयमा पनि म पहिला हेर्थेँ कि हामी पढ्ने बेलादेखि नै पनि त्यो इन्स्टिट्युट अफ इन्जिनियरिङ र इन्स्टिट्युट अफ मेडिसिन आइयुए र आइयुएमको चाहिँ एन्ट्रान्समा भनिदियो भन्नु कोही आउँदैन थियो कि, because everybody new कि त्यहाँको एन्ट्रान्स भन्दा नि के भन्थ्यो भने यहाँको एन्ट्रान्स चाहिँ लोकसेवा जस्तो हुन्छ भन्ने चलन थियो कि हामीले हाम्रो होइन। अनि कसरी त्यसलाई आर्जन गर्छ बिस्तार है। अहिले तपाईँले भने जस्तो पुलिसमा एकछिनलाई मानौँ न है, हामीले पनि हेऱ्यौँ बाहिरको पुलिस सर्भिस कमिसनको कुराहरू कसरी गर्न सकिँदो रहेछ भनेर, अनि कस्तो सानसानो कुरा हुन्छ। त्यसो हुनसाथै जब त्यो मैले नेतासँगको सम्बन्धको फेभरबाट मैले केही पाउँदिनँ अतिरिक्त भन्ने कुरा भएपछि त्यो पुलिस भन्ने संस्था त्यसले आफ्नो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्न सक्ने अवस्था हुन साथै त्यसको त्यो नेतामाथिको निर्भरता घट्ने, नेताको त्यो प्रतिको डर र भर दुइटै बढ्ने, कति कुरा जोडिएको छ हेर्नु त यो।
यो तपाईँले पुलिसको उठाउनु भएको र यो लोकसेवा आयोगको दुईटा प्रसङ्ग मलाई लाग्छ इम्पोर्टेन्ट छ, म भन्छु। ईश्वर खतिवडाले यो आइजिपी हटाउँदाखेरि शेरबहादुर देउवा र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँहरूले नवराज सिलवाललाई हटाएर जयबहादुर चन्दलाई बनाएपछि ईश्वर खतिवडाको एउटा भर्डिक्ट छ। ईश्वर खतिवडा चाहिँ सबभन्दा राम्रो भर्डिक्ट लेख्ने न्यायाधीश मध्ये लाग्छ कि न्यायाधीशको खास परख त उहाँले कसरी फैसला लेख्नुहुन्छ हो नि त। मैले त्यहाँ एकदमै छोएको मनमा र यो रिफर्म गर्नुपर्छ गर्नुपर्छ भने चाहिँ पत्रकारिताको हिसाबले पनि सधैँ भनिरहेको मान्छे भएर मैले कति मजाले लेख्नुभएको छ। उहाँले के लेख्नुहुन्छ भने म राम्रो काम गर्छु, मैले राम्ररी पुलिसिङ गरेको छु, मेरो क्षमता छ, मेरो इमान छ भने म सब आइजिपी हुन पाउनुपर्छ भन्ने लेजिटिमेट एक्सपेक्टेसन हो कुनै पनि प्रहरी अधिकृतको कि। उहाँले त्यो लेख्नुभएको हो। मैले एकजना मेरो फ्रेन्ड्स फ्यामिलीको एकजना यङ ऊ चाहिँ इन्सपेक्टर हुनुभयो अलिकति अगाडि वर्ष। मैले ओहो भाइ तपाईँ त यत्रो राम्रो छ, एकाडेमिकली पनि तगडा यस्तो छ, राम्रो वेल टु do फ्यामिलीबाट, तपाईँ चाहिँ गजब काम गर्नुहोस् है, तपाईँलाई आर्थिक हिसाबले दबाब छैन, इन्टेलेक्चुअल, तर तपाईँ त आइजिपी हुनुपर्छ भन्दै गर्ने हो भने ट्रेनिङ लिएर आएपछि पछि भेटाएँ, के भन्नु थाहा छ उहाँले, यो आइजिपी हुन त मैले काम गरेर हुन्न रहेछ नि। सबैले मैले सोधेको उसले सिनियरहरूले आइजिपी हुन चाहिँ कि त्यो बेला पैसा माग्ने सरकार भयो, मन्त्री भए, ऊ भए, प्रधानमन्त्री भए, पार्टी भए, त्यसलाई चन्दा दिनु पर्दो रहेछ कि पार्टीको यस्तो स्ट्रङ समर्थक क्याडर जस्तो हुनुपर्दो रहेछ कि त्यसपछि मात्रै दलले लैजाँदो रहेछन्। भनेपछि हेर्दा सानो कुरा छ, एउटा इन्सपेक्टरमा छिरेको मान्छे म इमान र क्षमता मेरो प्रदर्शन गरेर ल एन्ड अर्डर मेन्टेन गरेर होइन म राम्रो काम गर्दै आइजिपी बन्छु भन्यो भने उसको इन्सेन्टिभै अर्को हुने भयो होइन त। अघि होल इन्सेन्टिभको कुरा कि होइन है, मैले चाहिँ आइजिपी हुने बेला कि पैसा दिनुपर्छ कि नेताले मलाई रिकमेन्ड गर्नुपर्छ, उसको इन्सेन्टिभै अर्को हुने भयो त। तपाईँले लोकसेवाको भन्नुभएको चाहिँ एकदमै महत्त्वपूर्ण छ र तपाईँले पार्टीभित्र काम गर्दा भोलि इन्टर पार्टी आम सहमति विभेद के अरे बहस गराउँछु भने मलाई लाग्छ त्यो एकदमै महत्त्वपूर्ण छ। र हामीले 62-63 पछि जे भए पनि संस्थागत गरेको र नेपालको लोकतन्त्र एउटा उन्नत लोकतन्त्र भन्ने एउटा कारण त हाम्रो समावेशी चरित्रले पनि हो नि त। कम्ती पोलिटिकल उसमा समावेशी भयो, राज्यका अङ्गमा पनि, प्रहरीमा, सेनामा होइन, न्याय सर्भिसमा, धेरैमा। त्यसरी तपाईँले आम सहमति बनाएर लैजान्छु भन्नुभयो भनेदेखि अर्को फड्को र पार्टीहरू बिच हुनैपर्छ भन्ने लाग्छ मलाई, जान्छ। तर त्यसको केन्द्र एउटा चाहिँ लोकसेवा आयोग बन्न सक्ने ठुलो सम्भावना छ र त्यसलाई हेरिनुपर्छ भन्छ। किनभने क्रेडिबिलिटी भनेको सानो कुरा होइन, यसको क्रेडिबिलिटी छ भने चाहिँ कसैको प्रश्न उठ्दैन नि त। लोकसेवा पास गरेको मान्छे छाती फुलाएर मैले पास गरेँ भन्छ कि हाम्रो पनि लोकसेवा पास गरौँ भनेपछि ओहो क्या गजब गरे, म त त्रिवीमा लेक्चर भएँ नि भन्यो भने कुन पार्टीको समातेर भयो भनेको हामीले आफ्नो क्षमताले पाएको जागिर पनि उसले भन्न सक्ने आफ्नो वर्थ सामाजिक सोसियल स्फेयरमा एसर्ट गर्ने पनि वातावरण बनाएनौँ कि त्यसले त मान्छेलाई ह्युमिलेसन हुने भयो नि त।
एकदमै।
पब्लिक यो लोकसेवा आयोग चाहिँ इन्डियामा पनि आखिर साउथ एसियामा त पुलिसिङ त्यही नै समस्या हो। अनि पुलिसहरू साह्रै पोलिटिसाइज भएपछि आसामको डिआइजिपीले मुद्दा हालेर रहेछ र 2006मा इन्डियाको सुप्रिम कोर्टले फैसला गरेर 6वटा डाइरेक्ट केस दिएर रहेछ। त्यसमा उसले गरेको एउटा रिफर्म चाहिँ युपिएससी, उनीहरूको पनि युनियन पब्लिक सर्भिस कमिसन, ठ्याक्कै हाम्रो लोकसेवा आयोगको काउन्टर पार्ट, उसलाई पहिले चाहिँ सिधै जतिबाट भए पनि एकजना प्रमुख छान्ने रहेछ चिफ मिनिस्टर। यो चाहिँ स्टेट लेभलको पुलिसिङको कुरा। उसले के भने 3जना छान्ने चाहिँ युपिएससीले गर्ने, त्यसमध्ये एउटा मात्रै छान्ने चाहिँ चिफ मिनिस्टरले गर्ने।
ए
सो उसले कम्तीमा त्यो तहमा अघि हामीले 19 को 20 भने जस्तो 3जना मध्ये जो छाने पनि भयो, तर 3जना छान्ने कुरा चाहिँ अब युपिएससीले गर्ने भने। हाम्रोमा पनि यो बडुवाहरूमा लोकसेवा आयोगको एकजना कमिसनर हामीले राखेका छौँ, तर यसमा चाहिँ अझ थप गर्ने यही कुरा मलाई लाग्छ सम्पत्ति शुद्धिकरणमा पनि गर्न मिल्छ। बेलायतमा, अस्ट्रेलियामा चाहिँ सम्पत्ति शुद्धिकरण जस्तै निकायहरू कि त यो पब्लिक सर्भिस कमिसनले वा इन्डिपेन्डेन्ट कमिसनले नियुक्त गर्ने र फिक्स टर्म दिने, र उसलाई हटाउनु पऱ्यो भने कानुनी प्रक्रियाबाट मात्रै हटाउने कि। अहिले भनौँ न हाम्रो सम्पत्ति शुद्धिकरण एउटा भाइटल इन्स्टिट्युसन हो नि त। यो अपारदर्शी सम्पत्तिमा यो त राज्यको निकाय मात्रै होइन, बाहिरको पनि हेर्न पाउँछ नि त। उसले त अमित ढकाल पत्रकारको पनि हेर्न पायो, कुनै व्यवसायको पनि पायो। यो अपारदर्शी सम्पत्ति कुनै छानबिन छ त? छैन नि त। जबकि कानुन अलरेडी छ कि कानुनले होइन, त्यो हामीले जुन अन्तर्राष्ट्रिय सम्झौता गरेका छौँ होइन फाइनेन्सियल एक्सन टास्क फोर्ससँग, त्यसले गर्दाखेरि त्यसमा भएको एउटा प्रोभिजन म यो के अरे हाम्रो लोकसेवा आयोगसँग जोडिया भएर सानो बनिहाल्छु अनि यसलाई सक्ने हामी अर्कोमा जाने।
एकदम बलियो छ नि।
त्यसले मैले त्यहाँको कति मानिसहरूसँग कुरा गरेको किन यो काम गर्न सक्दैन, किन डिफङ्क्ट छ भन्नेमा चाहिँ त्यसको नियुक्ति मन्त्रालयले गर्ने, प्रधानमन्त्रीले गर्ने, 6 महिना राख्ने फालिदिने, 1 महिना राख्ने यो गर्ने, आफ्ना मान्छे कोही पनि छानबिन हुन लाग्यो भने सबभन्दा पहिले ऊ प्रधानमन्त्रीमा पुग्छ, ए मेरो छानबिन हुन लाग्यो नगर भन्यो, मानेन भने हटाइदिने। जबकि त्यसमा त पोलिटिकली एक्सपोज पर्सन पेप्स भनेर इन्टरनेसनल, त्यो त इन्टरनेसनली एक्सेप्टेड फर्मेट हो नि त। उसले के भन्दो रहेछ भने गाउँपालिकाको उपाध्यक्ष अध्यक्षदेखि माथि सबै पोलिटिसियन्स, प्रदेशसभा सांसद, मन्त्री, प्रधानमन्त्री र त्यति मात्रै होइन परिवार, मन्त्रीका सांसदका परिवार, स्वकीय सचिवसम्म र सहसचिवदेखि माथि यी सबैको आर्थिक कारोबार ब्याङ्किङ उसमा आएको चाहिँ कुनै पनि अशोभनीय देखियो, सस्पिसियस देखियो भने तुरुन्त अध्ययन अनुसन्धान गर्नुपर्छ भन्दो रहेछ।
कसैको पनि गरेको छैन। किन त्यो गर्नुपर्छ भनेर एक्जिक्युटिभले एसर्टै गरेन। त्यो गर्ने बित्तिकै त अघि हामीले सबै अपारदर्शी सम्पत्तिको यत्रो कुरा गऱ्यौँ होइन, स्टेटको, पार्टीको अनि आफ्नो क्लाइन्टको, प्याट्रोनेजको पार्टीभित्र त्यो पर्ने भयो नि त। त्यो नगरेपछि के भयो, पार्टीभित्र त शुद्धिकरण नै नहुने भयो। यही कुरा हामीले कुनै एउटा इन्डिपेन्डेन्ट कमिसन बनायौँ, त्यसलाई पनि क्वाजाइ कन्स्टिट्युसनल बनाउने के गर्ने एउटा महत्त्वपूर्ण डिबेट हो, भोलि हेर्नुपर्ने गर्नुपर्ने। बनायो भने त त्यसले हेर्ने भयो नि त, र त्यसले धेरै ठुलो काम गर्छ। यो कुराहरू मलाई लाग्छ हाम्रो एउटा क्रेडिबिलिटी भएर लोकसेवा आयोगको चाहिँ काहीँ न काहीँ चाहे न्याय परिषदको त्यो प्रोसेस, अघि हामीले भनेको सर्टलिस्ट क्रिएट गर्ने, रोस्टर क्रिएट गर्ने, कसरी काम गर्ने, वा संवैधानिक परिषदको वा पुलिसको वा अर्को कुनै इन्डिपेन्डेन्ट निकाय गर्न खोज्यो भने चाहिँ हुन्छ। एउटा फाइनल पोइन्ट चाहिँ मानिसलाई फेरि यो नेताले गर्दैनन्, गर्छन् कि गर्दैनन् भन्ने छ नि त। प्रविधिले पनि ठुलो हस्तक्षेप चाहिँ प्रविधिले गर्ने रहेछ र त्यो पाटो पनि हामीले बिर्सिनुहुन्न। अहिले पनि धेरै गरेछ प्रविधिले। यो हामीले नेसनल आइडी कार्ड बनाइसक्यौँ होइन, नेसनल आइडेन्टिटी नम्बर। तपाईँलाई अब चिन्दाखेरि त्यो नम्बरले मात्रै चिन्छ नि त आर्थिक हिसाबले। मलाई पनि मेरो त्यो आइडी नम्बर चाहिँ अहिले NIN, national identity number, गाडी किन्दा पनि त्यही चाहिन्छ, त्यो पर्छ। मेरो अफिसले ट्याक्स पठाउँदा पनि पर्छ, मैले काहीँ काम गरेर मलाई पे गरेर पनि पर्छ, घर किने पनि पर्छ, ब्याङ्कमा खाता खोल्दा पनि पर्छ। सो त्यसले मलाई आर्थिक हिसाबले कारोबार गर्ने अमित ढकाल भनेकै मेरो नेसनल आइडेन्टिफिकेसन नम्बर भनेर चिन्छ। त्यो बेसिक आधारभूत कुरा थियो, त्यो हामीले क्रिएट गऱ्यौँ, लगभग सेचुरेट भइसक्यो। अब चाहिँ पोलिटिकल will, यी इन्स्टिट्युसनहरूलाई बलियो पार्ने एउटा पाटो भयो। अर्को चाहिँ अब त्यो टेक्नोलोजीलाई इम्प्लिमेन्ट गर्ने रहेछ। अमेरिकामा, बेलायतमा, अस्ट्रेलिया, आखिर बदमास मान्छे नहुने त कहीँ होइन नि त, मान्छे त संसारभरिका 3, 4, 5वटा क्याटेगोरी हो। बेलायतको सफ्टवेयर सबभन्दा तगडा रहेछ कनेक्ट भन्ने, त्यसले चाहिँ अब बिलियन्स अफ डेटा माइन गरिराख्ने कि मान्छेको आर्थिक डेटा। अमित ढकालले आय कति छ थाहा छ उसलाई, किन कहाँ कहाँबाट उसको इन्कम आउँछ, उसले कहाँ कहाँ खर्च गरिरहेछ नि थाहा पाउँछ कि। सस्पिसियस भयो कुनै पनि व्यक्ति, मिस्टर ए चाहिँ, मिस्टर एक्स चाहिँ उसको 1 लाख रुपियाँ आम्दानी छ मन्थली, तर वर्षमा उसले खर्च गरेको त 30 लाख भइसक्यो है, अब सस्पिसियस भयो। त्यो सफ्टवेयरले त यतिसम्म हेर्दो रहेछ कि ट्राभल पनि हेर्ने कि यो मान्छे कतिचोटि ट्राभल गर्यो, टिकटमा कहाँ कहाँ किनेर गयो, सोसियल सामाजिक मिडियामा यसले गरेका डिस्प्लेहरू के के छन् सम्म हेर्ने। सो तर फेरि यो ल्याउने नल्याउने, इम्प्लिमेन्ट गर्ने नगर्ने त पोलिटिकल विलसँग जोडियो नि त। सो तपाईँहरूसँग जोडियो, सो गर्न खोज्यो। र अब तपाईँले अघि भन्नुहोस् त आम सहमति गराएर यो हामी सुशासन र राज्यलाई बलियो बनाउने कुरा, भ्रष्टाचार मुक्त बनाउने कुरा गर्छौँ भन्यो भने चाहिँ बाटो चाहिँ छ।
यसो सानो कुरा भन्नुको लागि 70 सालमा रामशरण दाई अर्थमन्त्री हुनुहुन्थ्यो।
हस्,
त्यो बेला एउटा काहीँ मैले पढ्ने मौका पाएँ, ट्याक्स इन्फर्मेसन नेटवर्क भनेर इन्डियाको। त्यस फर्दर त्यसमा डिग गरेँ अनि अरू के नयाँ इन्फर्मेसन लिएर साथीहरू जानेको साथीहरूलाई सोधेँ। त्यसपछि एउटा सानो डकुमेन्ट बनाएर खास गरी पोलिटिकल एक्सपोज पर्सन पेप्सको सन्दर्भमा चाहिँ त्यो ट्याक्स इन्फर्मेसन नेटवर्क यसलाई युज गरेर तपाईँले बजेटमा यसलाई हालिदिनु भयो भने कसरी चाहिँ यो सुधारका सन्दर्भमा ठुलो पाइला हुन्छ भनेर भने पर्सनली कन्भिन्स हुनुहुन्थ्यो, तर पछि त्यो आएन। मैले त्यो बेलादेखि यहाँनिर चाहिँ यसमा कस्तो थियो भने यो अघिको लार्जर कुरा भइहाल्यो, सुधारसँग जोडिएको कुरा त्यो म चाहिँ आफ्नो पनि थियो कि जस्तो मैले त्यो म्यान पावर भनेर जुन हामी जसलाई हामी भन्छौँ नि होइन, त्यो त्यसको साथीहरू कहिलेकाहीँ भेट्यो भने मैले उहाँलाई के भन्छु भने यो पनि एउटा सर्भिस एजेन्सी हो नि त, तपाईँहरूले सर्भिस दिने एजेन्सी हो, तर लार्जली यो फ्रटर्निटी नै त्यो म्यान पावर, अझ त्यसलाई हामीले चाहिँ अब नेपाली भन्दै गर्दा मानव तस्कर भन्छौँ होइन। त्यसैले लार्जर यसलाई यसभित्र भएका कमजोरीहरू सुधार गर्ने कुरा गर्न सक्नुभयो भने त्यसमा जोडिएको प्रत्येक मान्छे यसमा जोगिनुहुन्छ, नभए जोगिनुहुन्न। व्यक्ति आफू जति राम्रो असल भए पनि त्यहाँ जोडेर आइहाल्छ। यही कुरा हाम्रो सन्दर्भमा पनि नेता भनिसकेपछि मलाई आफूलाई के लाग्ने भनेदेखि भने चाहिँ हामीले एकदमै जेनरलाइज गरिदिन्छौँ होइन। जस्तो सामान्यतया यसको जीवनशैली अपारदर्शी नै होला वा यसका यसले जे जति कुरा गरेको छ यसले गलत ढङ्गले नै आर्जन गरेको होला, एउटा मान्यता मानक जस्तो बनेको छ। सो त्यो रामशरण दाईको लिएर जाने बेलादेखि त्यतिखेर त यति धेरै टेक्नोलोजीको एभाइलेबिलिटी भइसकेको थिएन, अहिले त झन् धेरै तपाईँले भने जस्तो धेरै सजिलो भइसक्यो।
धेरै भइसक्यो।
अब त्यसलाई असर्ट गरेर लिएर जानुपर्छ, जसले के हुन्छ भने त्यो राजनीतिक दलहरू अघि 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 हामी लार्जर संरचना लगायतका थुप्रै कुराहरूको गऱ्यौँ।
अब चाहिँ फेरि दलहरू, दलीय प्रणालीमा दलको सुधारको मेजर मुख्य कुरा भनेको ट्रस्ट हो नि त, फेरि नागरिकको पब्लिक ट्रस्ट हो।
हो नि, पब्लिक ट्रस्ट
पब्लिक ट्रस्टका सन्दर्भमा चाहिँ यो एउटा अर्को एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। राजनीतिक रूपमा जिम्मेवारीमा बसेका प्रत्येक मानिसहरू चाहिँ राज्यका यो कम्पिटेन्ट एजेन्सीहरूको स्क्रुटनीमा छन्, उनीहरूको आय व्यय सबै कुरा छ। काहीँ काहीँ गलत गराएर छन् भने यिनीहरू तत्काल पक्राउ पर्छन्, होइन?
पक्राउ पर्छन्,
यिनीहरूको यसलाई छल्न सक्दैनन्,
जो पक्राउ परेको छैन स्वच्छ हो।
स्वच्छ छन्।
त्यो राजनीतिक उसमा मात्रै भएन कि गगनजी, अहिले त कस्तो भने हरेक मान्छे चोर हो नि त, पत्रकार चोर।
अझ बढी हामीलाई जस्तो मलाई आफूलाई के लाग्ने भने हामीले व्यक्तिगत कुरा गर्छु, जीवनमा म सिद्धार्थ वर्णशैली स्कुल पढेँ, त्यही रातोपुल टोलमा हुर्केँ। हामी त्यो बेलामा सबै त्यो सानो गौचरको एरिया भएकोले सबैको सपना फुटबल प्लेयर बन्ने सबैजना। अनि अब त्यो बेला 3टा 4वटा फुटबल टिम हुन्थ्यो एकअर्कासँग, त्यति धेरै केटा थियो एउटै उमेर समूहको, आफ्नै परिवारमा 4 दाजुभाइ होइन, सबै लड्कै लड्काहरू। अहिले हामीसँग 2जना छ त्यो टोलमा, अरू एकजना पनि छैन। त्यो 4वटा फुटबल टिमको मान्छे छैन। सबैले त्यो बेलामा एउटा आफ्नो चोइस बनाए, बाहिर गए, आफ्नो जीवन आफ्नो गरे। ऊ अर्को साथी आफ्नो चोइसले बस्यो, म बाई चोइस बसेँ। मलाई त्यही घरमा बस्छु, त्यही परिवारसँग होइन, बस्दै भन्नु पऱ्यो होइन, अहिले सानो हिकअप एउटा भयो एनिवे। सो मैले मेरो आफ्नो दुईवटा छोरीहरू हुर्काउँदै गर्दाखेरि मलाई जब त्यो जेनरलाइज हुन्छ नि बाहिर गएर, अनि मलाई त्यो बेलामा चाहिँ एकदम नरमाइलो लाग्छ होइन। तर फेरि पछि यसो लाग्छ भनेदेखि भने म सोसाइटीलाई दोष दिएर पनि भएन, हामीले तपाईँले भने जस्तो चाहिँ। अनि त्यही भएर बेला बेलामा चाहिँ आफै गएर छानबिन गर छानबिन गर भन्न मन लाग्छ, तर त्यो पनि त खालि स्लोगनिङको कुरा जस्तो मात्रै हुन्छ होइन, रिसको बेलामा अथवा भन्ने कुरा मात्रै हुन्छ होइन।
एकदमै एकदमै हो,
त लार्ज यस्तो संस्थाहरू बनाउन सकियो, प्रक्रियाहरू बनाउन सकियो भने त अनि त्यसले चाहिँ अघि तपाईँले जो प्रशासनमा अरू ठाउँमा चाहिँ असल खराबको प्रतिस्पर्धा हुन्छ भने जस्तै यसले पनि त जो राजनीतिक दलभित्र काम गरेको मानिसहरूलाई म योग्य छु वा कम्तीमा चाहिँ इन्टिग्रिटीका कुरामा, योग्यको कुरा त अरू कुरा टेस्ट होला, इन्टिग्रिटीको कुरामा चाहिँ म ठिक छु भनेर भन्ने कुरालाई निरन्तर स्वत प्रमाणित गरेर ठाउँ दिन्थ्यो नि त। अनि हामी सुखले सास फेर्न पाउँथ्यौँ नि। त्यसैले मैले कुन सन्दर्भमा भन्न खोजेँ भनेदेखि आज तपाईँसँग बसेर कुरा गरेको जो जो राजनीति गर्ने साथीहरू सुनिराख्नु भएको छ, यो अरूले भन्दा तपाईँ हामीले बढी यसमा काम गर्नुपर्ने छ। किनकि यो जति छिटो काम गऱ्यौँ यो कुराहरूमा, यसबाट हानि हुने सङ्ख्या राजनीतिक दलभित्र पनि साह्रै थोरै छ, जसलाई हानि हुने छ होस्, हामीहरू बहुसङ्ख्यक मान्छेले यसबाट लाभ मात्रै पाउँछौँ क्या।
एब्सोल्युटली, कुरै छैन। हो त्यो हरेक दलमा फेरि
बहुसङ्ख्यक दलमा राजनीतिक दलभित्र लाभ पाउने हामी मान्छेको सङ्ख्या ठुलो छौँ। हामीले चाह्यो भने यो सुधारहरू हुन्छ, अझ पछिल्लो युगमा पनि हुन्छ, तर किन भइरहेको छैन हामीले यसलाई बुझिरहेका छैनौँ, हामी सब फसिरहेछौँ क्या।
सही हो। अहिले यसले असर पारेको राजनीतिक दललाई मात्रै होइन, लार्जर समाजलाई नै। अहिले नेपाली समाज कस्तो हो भने सबैका नजरमा सबै चोर, कसैले पनि यो ठिक मान्छे होला, यो इमानसँग बसे होला, यसले ट्याक्स तिरेको होला, यसले बेइमानी गरे होला भन्ने छैन। किन भएन भने यसले बेइमानी गरेको भए पनि राज्यको निकायले यसलाई समात्छ भन्ने विश्वास भएन नि त। हामी त्यस्तो बनाएनौँ नि त। त्यो हिसाबले हरेक वकिल चोर, हरेक पत्रकार चोर, हरेक डाक्टर चोर, हरेक इन्जिनियर चोर, अघि तपाईँले भन्नुभएको म्यान पावरमा काम गर्ने चोर, त्यसले के भयो भने चोरहरूलाई सजिलो भयो, इमानसँग बसे मान्छेलाई पीडा हुने भयो। किन उसको ऊ र अर्को बराबर हो नि त।
हो, एकदम सही,
अनि जो बदमासी गर्छ उसलाई त बदमासी गरे पनि ठिक, नगरे पनि ठिक।
कति आनन्द,
सो त्यसले समाजै कस्तो भयो भनेदेखि समाजमा यसले ठिक गरे चाहिँ लोकतान्त्रिक उदार खुल्ला समाजमा त राज्यका निकायहरू कानुनहरू यति बलिया छन्, गलत गर्ने मान्छे पक्रिन्छ, त्यही त हो नि त होइन। लोकतन्त्रको एउटा आधारभूत पाटो त त्यही हो नि त। त्यो एस्योर भयो भने समाजमा ट्रस्ट एकअर्कासँगको पनि के, अमित ढकाल त राम्रै पत्रकार भयो यार, यसले राम्ररी नै गराउँछ चलाउँछ, यसको आर्थिक पाटो पनि ठिकै होला, अब कसै कोही कसैको पनि, किन यसले गल्ती गरे भए त समातिहाल्थ्यो नि त सम्पत्ति शुद्धिकरणले भन्ने हुनु पऱ्यो नि त। आज त सम्पत्ति शुद्धिकरणले कहाँ समात्छ, पत्रकार र राजनीतिक त सबै मिलेका छन्, एकअर्कालाई जोगाउँछन्, अनि यिनलाई केही हुन्न। अब फल्लो मान्छे आएपछि वा राजा आएपछि फल्लो आएपछि तिमीहरूलाई देख। सो यो ट्रस्टको ब्रेकडाउन नै लार्जर पोलिटिकल पार्टी सबभन्दा ठुलो बुङ्खरामा भइहाल्यो, तर लार्जर समाज पनि छ। र यसले त के भयो भन्दाखेरि हामीले एकले अर्कालाई म्युचुअल पोइजनिङ गऱ्यौँ। अनि कैयन मान्छेहरू यार नेपालमा ठिकै पनि थियो, व्यवसाय पनि थियो, सबै थियो, तर यस्तो भयो कि इज्जतसँग बस्न सकिएन, इज्जतसँग बस्न सकिएन कि आफूले गरेको कमाएर खाएको पनि।
एकदम
र अहिले एउटा मानिसहरूमा मानिस मानिसमा आक्रमण गर्न सक्ने होइन, ललकार्न सक्ने, जसलाई पनि सामाजिक सञ्जालमा तँ चोर भनिदिन सक्नेले त मानिसको डिग्निटीमा, इमानका साथ बसेको मानिसको डिग्निटीमा पनि असर पर्यो। त्यो एड्रेस तपाईँले भन्नुभयो कि यो सबै कुरा एउटा ट्रान्सपरेन्ट सिस्टम, इम्पावर्ड पब्लिक इन्स्टिट्युसन्सहरू, अख्तियार, सम्पत्ति शुद्धिकरण, सिआइबी, जसले जसलाई पनि अदालत छानबिन गरेर यहाँ चाहिँ बदमासी गर्ने मान्छे चाहिँ नेपालमा जोगिन्न है। सो बेसिकली सुशासन अर्को तहमा पुगेको छ भन्ने बित्तिकै हामी त्यहाँ पुग्न सक्छौँ, जुन तपाईँले अघि गर्ने आम सहमति क्रिएट गर्ने भन्नुभएको कुरा हो। गगनजी, अब छैटौँ प्रश्न होइन, छैटौँ test of a democratic party. तपाईँको पार्टी चाहिँ कांग्रेस पार्टीले मुलुकको विविधता र आवाज बोक्छ कि बोक्दैन, त्यसलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? एउटा भनिन्छ नि कुनै पनि पार्टीलाई चाहिँ does your party represent the breadth, depth, diversity and beauty of the country. हाम्रो केसमा त झनै त्यो सबै मिल्छ जस्तो लाग्छ कि हाम्रो जुन डाइभर्सिटी त्यसलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन, त्यसको आवाज बोक्छ कि बोक्दैन, त्यो भनेको के हो भनेर भन्ने भने महिलाको आवाज बोक्छ कि बोक्दैन, महिलाहरूले यो पार्टी चाहिँ मेरो पार्टी हो यस यस कारण किनभने यसले महिलाको आवाज बोक्छ, अल्पसङ्ख्यकहरू, दलितहरू वा मुस्लिमहरू हो, यो पार्टी चाहिँ मेरो मन राख्ने ठाउँको पार्टी हो है भन्छ कि भन्दैन, युवाहरू कम त यो पार्टीले मेरो सुन्छ है भन्। सो हरेक यो भौगोलिक विविधता, जातीय विविधता, भाषिक, धार्मिक, जनसाङ्ख्यिक यो विविधतालाई जति समेट्छ त्यति त्यो डेमोक्रेटिक पार्टी हो। यसरी हेर्दाखेरि हाम्रा हरेक पार्टीहरूको डेमोक्रेटिक टेस्टमा चाहिँ तपाईँको पार्टी यो टेस्टमा पास हुन्छ कि फेल हुन्छ कि वा कहाँ छ यो?
यसको चाहिँ एकदम मिश्रित उत्तर दिनुपर्ने हुन्छ। नेपाली कांग्रेस पार्टीको हिस्टोरिकली सुरुवात हुने बेलामै नेपालको त अब यो नेसन बिल्डिङ म त खास 1950s पछाडि हो भन्छु होइन। एकीकरण राजा पृथ्वीनारायण शाहको पालाबाट सुरु भयो, यसको ठुलो योगदान रह्यो। तर भावनात्मक हिसाबले जोड्ने कुरा 7 साल एउटा पानी ढलो थियो। सो नेपाली कांग्रेस पार्टी त स्थापनाको बेलादेखि नै त्यसको यो विविधता सबै खालको यसलाई यसरी क्यारी गरेर आएको रहेछ। त्यो लिडर्सको मुख्य नेताको कहिलेकाहीँ यहाँमा भइसके पछाडि त्यो पार्टीको लिखतमा नभए पनि सबै रिफ्लेक्ट हुने रहेछ, हुँदै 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 आयो। तर 48 साल पछाडि यसो फर्केर हेरेको त्यो गणेशमानजी एकदम मिसअन्डरस्टुड हुनुभएछ। त्यो सानसानो कुराहरूलाई उहाँको टाउकोमा हालिदिएर
उहाँ जातीय हुनुभयो भन्ने आरोप लाग्यो, तर एकदमै
यस अघिको कुरासँग जोडिन्छ धेरै होइन, समाजको थुप्रै कुराहरूसँग जोडिन्छ। त्यो बेलाको जनकपुरको नगरपालिका के अरे हो जस्तो लाग्छ मलाई होइन, र काठमाडौँ नगरपालिकाले आफ्नो मातृभाषामा
हो, जनकपुर पनि हो मिथिला भाषा राख्दा।
जनक होइन मिथिला। सो त्यतिखेर त पार्टीले त त्यो बेलामा त त्यो रङ भयो भन्नुपर्ने थियो नि त है। सो 48 सालदेखिको बिचको समयमा फेरि चाहिँ हामी त्यो कुराहरूमा एकदमै कमजोर भएछौँ र 62-63ले फेरि त्यसलाई हाम्रो रुट के हो, हामी कहाँबाट आएको हो, हामीले
तपाईँले भन्नुभएको अहिलेको अलिकति क्लियर गर्नलाई, काठमाडौँले नेवार भाषालाई आफ्नो भाषा भनेर कामकाजको भाषा भन्यो, मलाई जनकपुरै जस्तो लाग्छ कि अर्को उसले मैथिली भन्यो, त्यसलाई चाहिँ अदालतले स्ट्राइक डाउन गरेर गर्न पाइन्न भनेर, र वास्तवमा अदालतले
हो अदालतको कुरालाई मान्नु पऱ्यो, तर आफ्नो असहमति त राख्न पाइन्थ्यो पर्थ्यो होइन, अथवा हामीले त त्यसमा त्यो पोलिसिजमा काम गर्नु पर्थ्यो।
हो त्यही त त्यो चाहिँ गलत भयो भन्नु पर्थ्यो भन्नुभएको तपाईँले, र तपाईँले भन्दा चाहिँ त्यो भाषा राख्नु गलत भयो भन्ने नजाओस् भनेर,
ए ओके ओके होइन, thank you. अनि हामीहरू 62-63को सेरोफेरोबाट फेरि त्यसलाई आफूले रियलाइजेसन हामी को हो, कहाँबाट आएको हो भन्ने भन्ने गर्दै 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 गयौँ। त्यो हिसाबले हामीहरूको पछिल्लो 8-10 गएको 8-10 वर्षभित्रमा पार्टीभित्रको उपस्थिति, प्रतिनिधित्व सबै कुराहरूको सन्दर्भमा व्यापक रूपमा सुधार भएको हामीहरू देख्न सक्छौँ। र ह्याभिङ सेड this, तर यो अब यसलाई अब तेस्रो चरणमा लिएर जाने बेला भयो। एउटा त्यो मुद्दाको कुरा तपाईँले गर्नुभयो, दलितको मुद्दा, युवाको मुद्दा, महिलाको मुद्दा, यो विषयहरूको सन्दर्भमा हामीहरू प्रोएक्टिभ छौँ वा हामी प्रतिक्रिया व्यक्त गर्छौँ? यी कतिपय कुराहरूको सन्दर्भमा प्रोएक्टिभ छैनौँ
वा सामाजिक आन्दोलन लिड गर्छौँ अझ त्यसलाई हाइयर फर्ममा भन्ने भए गर्दैनौँ।
हो होइन, सामाजिक आन्दोलन लिड गर्छौँ। त्यो विषयको सन्दर्भमा चाहिँ जो हामी हौँ, हामीले त अरूबाट सिक्नुमै पर्दैन। मलाई कहिलेकाहीँ सोध्यो तेरो पालोमा कांग्रेस कस्तो बनाउँछस् भने कहिलेकाहीँ म त्यो 7 साल अगाडिको जस्तो बनाउँछु भन्छु कि चेतनाको हिसाबले होइन। त्यो त्यहाँनिर हामी चुकेका छौँ, त्यसमा थप काम गर्नुपर्नेछ। 62-63को सेरोफेरो भएको कुरालाई जोगाऊँ र यसलाई अब जस्तो सुधार सानसानो कुरा पनि गर्नुपर्छ।
यही पटक आजैको यो छलफलपछि मेरो पार्टीको बैठक छ अहिले। आज हामीले बडो मेहनत गरेर 6743वटा वडामा जहाँ हामी एक्टिभ मेम्बरसिपको फर्म पठाउँदैछौँ, त्यो 6743वटाको डेटामा हामीले काम गऱ्यौँ। के डेटामा काम गऱ्यौँ अहिले हामीले भने त्यहाँको जनसङ्ख्या कस्तो छ, महिला पुरुष, उमेर, जातीय बनोट सबै, र हाम्रो एक्टिभ मेम्बर्स अहिलेसम्म हामी नम्बरमा मात्रै हेरेका थियौँ, हेऱ्यौँ है।
त्यसले रिफ्लेक्ट गर्छ कि गर्दैन हेर्नुभयो तपाईँहरूले,
र अनि हामीले हेऱ्यौँ मात्रै होइन, हामीले त्यो सबै बनायौँ। त्यो वडा अध्यक्षको कमिटीमा अहिले यसपालि हाम्रो के जान्छ भने तपाईँलाई एक्टिभ मेम्बर्स बनाउनका निम्ति तपाईँको वडाको जनसङ्ख्या, मतदाताको स्थिति कस्तो छ र तपाईँले हाम्रो क्रियाशील अवस्था कस्तो छ, त्यस कारणले गर्दा तपाईँ खास गरिकन कुन कम्युनिटीमा बढी पुग्नुपर्छ, कुन उमेर समूहमा बढी पुग्नुपर्छ भनेर हामीले पठाएन। एन्ड we are hopeful कि अलिकति भए पनि त्यसले त्यहाँ तल सुधार गर्छ भनेर। सो यसले कहाँनिर सुधार गर्ने हो? प्रतिनिधित्वको कुरामा सुधार गर्ने हो। तर प्रतिनिधित्व एउटा पाटो रहेछ, मुद्दा बोक्ने कुरा अर्को रहेछ। प्रतिनिधित्वले पनि मुद्दाको कुरामा डेफिनेटली त्यसले सहयोग पुऱ्याउँछ।
सहयोग पुर्याउँछ।
जति प्रतिनिधित्व बढ्दै गयो, जस्तो हामीहरूकोमा अहिले कहिलेकाहीँ त्यो कन्स्टिट्युसनको फन्डामेन्टल कुरा चलाउने कुरा आउँछ, आएपछि हाम्रो त्यहाँभित्रको चाहिँ विभिन्न समुदायबाट आएको साथीहरू यसो जागेर आउनुहुन्छ है। जस्तो हाम्रो सभामा चाहिँ 8वटा क्लस्टरबाट छ, हेर्दा सामान्य लाग्छ, तर त्यस्तो घटनाको दिन थाहा हुन्छ कि
प्रतिनिधित्व भएपछि आवाज पनि आउँछ भन्ने एउटा।
आवाज पनि आउँछ, किनकि they feel it. उनीहरूले जस्तो के लाग्छ भने हाम्रो जिम्मेवारी हो यो, म त यो समुदायको प्रतिनिधित्व गरेर आएको हो, म मुस्लिम समुदायको प्रतिनिधित्व गरेर पार्टीको सहमहामन्त्री छु भने त्यो समुदायसँग जोडिएका कुनै विषयहरू छ भने मेरो हो भन्ने हो। तर त्यो सानो प्रतिनिधित्व भएर होला, अब हामीले सही विचार पुरा नहोला कि कस्तो भएको छ त्यहाँ पनि भनेदेखि भने प्रतिक्रियामा म नेपाली कांग्रेस पार्टीले अबको 5 वर्षभित्रमा दलितको मुद्दाको सन्दर्भमा चाहिँ यी पोलिसिजहरूमा हामीहरू काम गर्छौँ, यसलाई हामी अगाडि बढाउँछौँ, हामी यसरी जान्छौँ भन्ने कुराको सन्दर्भमा त म अरूको भन्दिनँ, कम्तीमा नेपाली कांग्रेस पार्टीको त्यो जिम्मेवारीभित्र पर्नु पर्थ्यो। जुन कुरा पार्ने कुरामा चाहिँ हामीहरू एक तहसम्म त पुग्यौँ, तर अबको फेजमा हामीले बढी जोड दिएर काम गर्ने कुरा चाहिँ हो। त्यसैले म मिश्रित भनेको केही कुराहरूमा हामी ठिक ठाउँमा छौँ, केही कुराहरूमा हामीले व्यापक सुधार गर्नुपर्नेछ।
यो चाहिँ मुलुक जस्तो छ त्यसलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन कुनै पनि डेमोक्रेटिक पार्टीले। फेरि अघिदेखि मैले रिइम्फेसाइज गरेको यो हरेक पार्टीसँगको प्रश्न हो, तपाईँहरू मात्रै होइन। लोकतान्त्रिक पार्टी भन्ने बित्तिकै यो चरित्र एउटा आधारभूत चरित्र हुनु पऱ्यो लोकतान्त्रिक पार्टी हुन भने हो नि त। सो तपाईँहरूकोमा त्यो मार्जिनलाइज कम्युनिटीको आवाज बोक्छ कि बोक्दैन? आवाज आफैले जस्टिस कति देला, तर मनोवैज्ञानिक हिसाबले त ठुलो विषय हो नि त। सबै कुरा तपाईँले संरचनामा सम्बोधन गर्न नसक्नु होला, त्यो लामो ट्राजेक्टरीको जर्नीको कुरा पनि होला, तर कम्तीमा तपाईँले त्यो आवाज राख्ने बोल्ने ठाम दिनुहुन्छ कि हुन्न? प्रतिनिधित्व पार्टीका स्ट्रक्चरहरूमा सबै ठाउँमा तपाईँले आवाज बोल्न सक्ने ठाउँमा दिनुहुन्छ कि हुन्न? अर्को कुरा एउटा चाहिँ समानुपातिकले त्यो ठुलो अवसर दिएको थियो, सांसदहरू सबै जात जातीय समूहबाट समुदायबाट आउनुहुन्थ्यो, तर त्यसलाई तपाईँहरूले डिफङ्क्ट बनाइदिनु भयो हरेक पार्टीले। समानुपातिक के भयो, अघि हामीले चर्चा गरेको भोलि संसदीय दलमा चुनाव लड्दा मेरो भोट हो, त्यो त्यो समुदायको आवाज बोल्ने मान्छे होइन कि मेरो गुटको मलाई भोट दिने इन्स्योर।
गुटको
र यसो हेऱ्यो भनेदेखि सबै पार्टीमा, तपाईँहरूको मात्रै होइन, माओवादीमा, एमालेमा, तपाईँहरूकोमा जसलाई नेताले समानुपातिकमा टिपेर सांसद बनाएको छ त्यो मधेसीको कोटाबाट मधेसी समुदाय, उसले मधेसीको विषयमा कम बोल्छ, एकदमै कम बोल्छ। महिला हो महिलाको विषयमा कम बोल्छ, जनजाति हो जनजाति, किनभने टिप्ने त्यस्तो मान्छे टिपेको छ जसले ती समुदायलाई रिप्रेजेन्ट गर्दैन, मेरो आफ्नो इन्ट्रेस्ट मात्रै सर्भ गर्छ। सो त्यसले के भयो, एउटा हामीले संवैधानिक हिसाबले क्रिएट गरेको स्ट्रक्चरको अवसर पनि गुमायौँ। सो त्यसलाई पनि रेक्टिफाई गर्ने कुरा हो भोलि, त्यसलाई पनि कसरी कसरी समाधान गर्ने त बाटो छ नि त। एकछिनका लागि तपाईँहरूको महाधिवेशन प्रतिनिधिहरूले मात्रै समुदाय समानुपातिको सर्टलिस्टमा भोट गर्ने भन्यो भने धेरै समाधान हुन्छ नि त। एउटा बाटो त छ त, अलरेडी निर्वाचित छ, उहाँहरूले बनाउनु भयो भने पनि भयो नि त।
धेरै
सो अवसर खोज्यो भने उपाय आउँछ। अर्को चाहिँ अवसर पाएको बेलामा अवसर दिने भनेको दललाई राज्य सत्तामा भएको बेला राजदूत नियुक्ति गर्ने बेलामा तपाईँले म बोक्न चाहिँ बोक्छु आवाज भन्नुभयो, तर दलित कतिजना सक्षम दलित सक्षम असक्षम बनाउनु परेन, तर तपाईँले सक्षम दलितलाई छोडेर असक्षम क्षेत्री बाहुन वा आफ्नो पकेटको मान्छे बनाउनु भयो, सक्षम मुस्लिम समुदायको छोडेर असक्षम बनाउनु भयो, तिनै राजनीतिक नियुक्ति जुन सत्तामा भएको बेला 400-500 त राजनीतिक नियुक्ति हुन्छ नि त, त्यो बेला अवसर आउँछ कि आउँदैन भनेर हेऱ्यो भने चाहिँ तपाईँको दल फेल हुन्छ कि पास हुन्छ भन्ने ठुलो कुरा हो।
हो,
मलाई यसमा पछिल्लोचोटि लागेको एउटा राजनीतिक दलहरू तपाईँहरूले सबैले रिफ्लेक्ट गर्नुपर्ने, एक ठाउँमा करेक्सन भयो अर्को ठाउँमा भएन भन्ने लाग्छ। यी सिम्बोलिक कुरा हुन् तर महत्त्वपूर्ण कुरा हुन्। जस्तो पहिलेको 2 नम्बर प्रदेश, त्यसको नाम मधेस प्रदेश राखिनुहुन्न भनेर लामो रस्साकसी चल्यो नि त। मूलधारका पार्टीहरू डराए, तपाईँहरू नै डराउनु भयो होइन, एमाले डरायो, माओवादी डरायो। किन त्यतिखेरको त्यो संविधान सभाको बेला जसरी जातीय तानातान भयो, एउटा अप्ठ्यारो अवस्था थियो नि त, साँच्चै नै जातीय द्वन्द्व मुलुक जान्छ कि क्षेत्रीय द्वन्द्वमा जान्थ्यो कि भनेर, त्यही हुनाले मधेस भन्ने चाहिँ राख्नुहुन्न है, यो मधेसी पार्टीको प्राइमेसी इस्टाब्लिस हुन्छ, त्यहाँ भएका अरू पहाडबाट आएका समुदायहरूलाई अप्ठ्यारो पर्छ भनेर त लामो समयसम्म रेसिस्ट गर्नुभयो। तर अन्तिममा आएर दल, कतिपय दलका सदस्यहरूले मिलेर होइन मधेस प्रदेश राखौँ भन्नुभयो, राख्नुभयो, आखिर केही असर परेन नि त, राम्रो भयो भन्छु म। त्यसले कम्तीमा मधेसको आन्दोलनको त्यसलाई मर्मलाई समात्यो र सबैले अहिले मधेस प्रदेश भन्दाखेरि त्यहाँ बस्ने पहाडे अरू अरू जात जाति समुदायले पनि आफू त्यसबाट एलिनेट गरेको फिल गर्दैन, त्यो सम्बोधन भयो। त्यही कुरा त्यतिखेरको 1 नम्बर प्रदेश सिभिलाइजेसन हिसाबले त ठुलो किराँत सिभिलाइजेसन त छ नि त, त्यो हाम्रो रियालिटी हो, आजको कम्पोजिसनमा पनि हो। र कोशी प्रदेश राख्ने कि किराँत प्रदेश राख्ने भन्ने थियो। मूलधारका पार्टीहरू, तपाईँहरूको पार्टी, कतिपय सांसदहरूको थियो होला राखौँ भन्ने, तपाईँहरूले पनि मधेसमा जस्तै अलिकति बल गरेर राखिदिएको भएदेखि मलाई लाग्छ त्यो फेरि जातीय हिसाबले जान्थ्यो भन्ने लाग्दैन। तर सबै जात जातिको रिप्रेजेन्टेसन, इन्क्लुसिभ डेमोक्रेसी, सहभागितामूलक डेमोक्रेसी भनेको त आवाजको रिप्रेजेन्टेसन, आवाजको प्रतिनिधित्व र त्यो रिफ्लेक्ट हुने कुरा पनि त हो नि। यसको अर्को साइड चाहिँ अब अलिकति तन्किँदै गयो भने फेरि साँच्चै द्वन्द्वमा जाला कि जातीय उसमा पुग्ला, फेरि कति मुलुकहरू त्यहाँ पनि पुगेको छ नि त, त्यो डर पनि जस्टिफाइड होला। तर त्यो डरको एगेन्स्टमा कैयन गर्नुपर्ने कुराहरू चाहिँ नगरेको मलाई फिल भएको लार्जर कुरा
यसमा सानो थप्छु। यही भने मैले प्रोएक्टिभ हुने कुरा भन्ने कुराको सन्दर्भमा, किन 62-63को मुभमेन्ट पछाडिको एउटा ठाउँमा हामीहरू पुग्यौँ, तर अझै रुटमा हामी गएनौँ भन्ने कुरा चाहिँ कहाँनिर मैले किन भनेको भने भीमबहादुर तामाङको संयोजकत्वमा एउटा समिति बनाएर मैले पनि त्यसमा काम गरेँ। पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भन्ने त्यसको एउटा नारा वा कोर ऊ थियो। त्यसमा मेरै प्रस्ताव, थुप्रै प्रस्तावमध्येको हामी फरक फरक मेम्बरहरूले गरेका थियौँ। एउटा प्रस्ताव मेरो थियो खास गरी नामका बारेमा। मेरो त प्रदेशको मात्र होइन, मेरो त्यतिखेर के थियो आइडिया भने यो त्यो बेलामा साउथ अफ्रिका पनि हेरेर आइएको थियो, अलिक सिकेको पनि होइन, पढेको। यति धेरै यो कम्युनिटीसँग जोडिएको कुराहरूको नामाकरण गर्ने कुराहरूको सन्दर्भमा राजमार्गको नामहरू, अरू मागेको नामहरू, एउटा सिटिजनलाई देश पूर्व पश्चिम जाँदै गर्दाखेरि त्यो नेसन बिल्डिङको कुरा हो नि त, यो फिल होस्। त्यसैले प्रदेशको नाम राख्ने कुराहरूको सन्दर्भ त मजाले उदार भए भइहाल्छ, अलिकति पनि हेजिटेट गर्नु पर्दैन। अरू मागेको नामाकरण गर्ने कुराहरूको सन्दर्भमा पनि कतिको नयाँ होला, कतिको पुरानोलाई हामीले नयाँ नाम राख्ने मौका पाएका छौँ नि त होइन। त्यो बेलामा त पायौँ नि हामीले अब राजमार्गलाई लोकमार्ग बनाइदियो भने जस्तो त हो नि होइन, गर्ने भएको थियो भनेर हामीले बन्यौँ, लेख्यौँ त्यहाँ।
हो नि।
त्यो बेलाको त्यो आन्दोलनको ताप राप र तापमा थियो, तर इन्टरनलाइज नगरेको हुनाले गर्दा पछि हामीहरू आफै तपाईँलाई भने जस्तो तत्त प्रदेशमा हाम्रो अरूकै कुरा थिएन, हाम्रै आफ्नै पार्टीको सेन्ट्रल कमिटीले पारित गरेको डकुमेन्टको भीमबहादुर तामाङले लिड गर्नुभएको कमिटीले पारित गरेको विचार थियो त्यो। नामका सन्दर्भमा तिमी त्यहाँको कम्युनिटीलाई अधिकारका सन्दर्भमा सबै बराबर, कसैको अग्राधिकार छैन, तर त्यो कम्युनिटीको नामहरूलाई प्रायोरिटी दियो है भनेर भनेको कुरालाई किन गरेनौँ भने क्वेसन अहिले आएको कुराको सन्दर्भमा त्यसलाई इन्टरनलाइज गरेनौँ। त्यसैले यो सन्दर्भमा जुन तपाईँले क्वेसन राख्नु छैटौँ क्वेसन चाहिँ कहाँनिर छ भन्दै गर्दाखेरि त्यसलाई एक ठाउँमा ठिक ठाउँमा छौँ पक्रेको हिसाबले, तर त्यसलाई एक प्रकारले भित्र इन्टरनलाइज गर्ने, त्यसको आधारमा आफ्ना कार्यक्रमहरू सोचहरू तयार गर्ने कुराको सन्दर्भमा we still need to work.
यो समावेशी लोकतन्त्रको चाहिँ स्ट्रक्चरहरू पनि महत्त्वपूर्ण कुरा हो नि त, लार्जर स्ट्रक्चरहरू। र हामीलाई चाहिने चाहिँ एउटा बिग टेन्ट जहाँ सबै आँटुन्, सबै समुदायहरू आँटुन्। र त्यसरी हेर्दाखेरि चाहिँ मलाई यो अहिले राज्य शासकीय स्वरूपको परिवर्तन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि यही महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। संसदीय लोकतन्त्र चाहिँ त्यो बिग टेन्ट हो, ठुलो विशाल सहारी हो व्यवस्थाको हिसाबले, जहाँ सबै जात जाति तिनलाई प्रतिनिधित्व गर्ने सांसदहरू, तिनको आवाज, साना पार्टी ठुला पार्टीहरू अट्छन्।
एउटा मान्छे चुन्ने, एउटा ठुलो टाउको भएको चुन्ने र त्यसले गर्छ भन्ने कुरामा चाहिँ अरू धेरै कमजोरी छन्। त्यसबाहेक राष्ट्रिय एकताको हिसाबले पनि स्ट्रक्चर चाहिँ संसदीय लोकतन्त्र हो भन्ने लाग्छ। सङ्घीयता त्यही समावेशी लोकतन्त्रको आधारभूत अभिन्न अङ्ग हो। फरक फरक प्रदेशमा त्यहाँका जात जातिको मोर रिप्रेजेन्टेसन हुने, सांसदहरू भोलि मुख्यमन्त्री हुने। धर्मनिरपेक्षता पनि त्यही हो भन्ने लाग्छ मलाई। धर्मनिरपेक्षता पनि हरेक जात जाति एउटा हरेक धर्म र संस्कृतिको, आखिर हाम्रो संविधानले भनेको त्यही त हो, हरेक धर्म र संस्कृति मान्ने स्वतन्त्रता हुनेछ एक। दोस्रो, म तिमीको संरक्षण गर्छु, सनातनदेखि चलेका हरेक धर्म र संस्कृतिको रक्षा गर्छु। र धर्मनिरपेक्षताको एउटा विशाल त्यसको परिभाषा मेनली इन्डियामा प्र्याक्टिस भएको, हाम्रोमा आउँदाखेरि चाहिँ स्टेट चाहिँ भेदभाव गर्दैन है धर्म र संस्कृतिबीच। सो यी तिनवटा कुरा चाहिँ यो समावेशी लोकतन्त्र सबै जात जातिको प्रतिनिधित्व गर्छ गर्दैन र के मुद्दा बोक्छ पार्टीले लार्जर स्ट्रक्चर भन्ने कुरा पनि यो सबैको हो कि होइन भन्ने मलाई लाग्छ। तपाईँलाई हतार भइसक्यो, तपाईँको यो शासकीय स्वरूपमा थोरै तपाईँ 64 सालमा त फरक मत राख्नुभयो नि त, शासकीय स्वरूप चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर। तपाईँ अहिलेसम्म आइपुग्दाखेरि कहाँ आइपुग्नुभयो र किन आइपुग्नुभयो भन्नुहोस् न थोरै।
प्रदीप गिरी, नरहरि आचार्य र म हामी तिनजनाको फरक मतै रह्यो प्रत्यक्ष निर्वाचित कार्यकारी र सम्झन्छु पुरानो त्यो दिन बाबुरामजीले संविधान सभा भङ्ग नगर्नु भएको भए त्यो दिन चाहिँ दलहरूको बिचमा अग्रिड भएको 11वटा प्रदेश हुन्थ्यो।
हो हो
प्रदेशको नाम चाहिँ जस्तो बहुजातीय, लिम्बुवान, मेची, कोशी, काठमाडौँको नाम जो हो बहुजातीय, नेवा, बागमती यस्तो थियो।
हो हो,
र प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पार्लियामेन्टले निर्वाचित गरेको प्रधानमन्त्री, त्यो फ्रेन्च मोडलमा, मिक्स्ड मोडलमा चाहिँ त्यो टुङ्ग्याएर संविधान जारी भएको हुने अवस्था थियो।
मिक्स मोडल, फ्रेन्च मोडल भनेर
पछि त्यो संविधान सभा भङ्ग भयो, दोस्रो संविधान सभासम्म पुग्यौँ। त्यस पछाडि त्यो बेला म लेख्थेँ पनि एकदम धेरै, त्यतिखेर कान्तिपुरमा त्यसको पक्षमा वकालत गरेर म चाहिँ तिन चारवटा चाहिँ त्यो लेखेको मलाई याद छ होइन, आर्गुमेन्ट गरेको सबै कुराहरू।
हो लेख्नु भएको छ तपाईँले, बोल्नुभएको लेख्नुभएको
म पछि चाहिँ यही है भने जस्तो मलाई पछि के हुँदै गएको भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने बेलाको मेरो अब धेरै उसमा गइनँ म, मलाई खास कुरा केसँग थियो भने त्यो इन्डिभिजुअल, त्यो व्यक्तिको क्षमता, व्यक्तिको योग्यता, व्यक्तिको चाहिँ त्यसको त्यो कुनै परिणाम दिनेप्रतिको भोक एकदमै महत्त्वपूर्ण हो भन्ने थियो। त्यो सिस्टमले त्यो दिन्छ, एउटा व्यक्तिलाई त्यहाँ लान्छ गर्छ भन्ने थियो। म अहिले पनि त्यो कम हो भन्ने मान्दिनँ, तर त्योभन्दा धेरै ठुलो कुरा संस्थाहरू रहेछ, इन्स्टिट्युसन्सहरू रहेछ। त्यो इन्स्टिट्युसन्सहरू ठिक भएन भनेदेखि भने चाहिँ यो ठिक ठाउँमा आउँदो रहेछ। म त्यो बेलासम्म जस्तो पार्टी पनि म भएँ भने अथवा ठिक नियत राख्यो भने आफू जुन ठाउँमा छ भयो भने ठिक बनाइन्छ भन्ने थट प्रोसेसबाट आइयो, त्यसरी नै सोच्यो, त्यसरी नै गर्यो।
हो
तर हाम्रो संस्थाहरू ठिक ढङ्गले गएन, संस्थाहरू ठिक ढङ्गले भएन भने त हाम्रो जस्तो कन्टेक्स्टमा त झन् त्यो सबभन्दा ठुलो त्यसले प्रब्लम क्रिएट गर्न सक्ने रहेछ। संस्था अहिले भने अहिलेको कुरामा आउँ, अब अहिलेकै सबै कुराबाट दलको एउटा मान्छे दलभित्रको त्यो मठाधीश वा दलभित्रको सबभन्दा ठुलो मान्छे हुँदा त यस्तो अभूतपूर्व समस्या सिर्जना भयो,
हो, यी सबैलाई कायम राखेर प्रत्यक्ष निर्वाचित भएपछि
निर्वाचित भयो भने अनि त्यो भएको मान्छेले त्यसले राज्यको निकायहरूदेखि सबैलाई त्यसलाई पङ्गु बनाएर सबै कुरा गर्दै गर्दा हामीले धेरै जसो ल्याटिन अमेरिकन देशहरूमा जे देख्यौँ, अफ्रिकन देशहरूमा जे देख्यौँ, नेपाल जस्तो देश जहाँ फेरि democracy is a part of life भइसक्यो, मान्छेलाई बोल्नुपर्छ, 2 दिन बोल्न पाएन भने मान्छे यहाँ आफ्नो असहमति राख्न पाएन भने, हामीले अस्ति दुईवटा कांग्रेस र एमाले मिल्दै गर्दाखेरि त्यो पार्लियामेन्ट अलिकति डिफङ्क्ट जुन बनायौँ, मलाई एउटा मेजर कारण त्यो पनि हो भन्ने लाग्छ कि दुईवटा मेजर पार्टी मिल्दै गर्दाखेरि पनि स्पेस सानो भयो नि त।
हो नि
सो म कहाँ पुगेँ भने हाम्रो संस्थाहरू बलियो नबनाउने, ठिक नबनाउने, त्यो आफैमा यो निरपेक्ष हुँदैन कि कुन प्रणाली राम्रो कुन नराम्रो भन्ने। हाम्रा सन्दर्भमा चाहिँ हामीले यो पार्लियामेन्ट सिस्टमलाई नै ठिक बनाउनुपर्छ। पार्लियामेन्ट सिस्टमको प्रब्लम हामी पार्लियामेन्टमा गएर खोजिरहेछौँ, सरकारमा खोजिरहेछौँ, समस्या दलमा छ। दल ठिक बनायो भने यो प्रणाली ठिक हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टी, मैले अघि भने नि, म लास्ट 4-5 इयर्स पार्टीको रिफर्म गर्ने कुराको सन्दर्भमा बरु चाहिँ त्यो इलेक्सनको कानुनबाट, पार्टीको कानुनबाट त्यहाँबाट पो सुधार गर्न सकिन्छ कि भन्नेतर्फ बढी लागेँ। म चाहिँ त्यो ठाउँमा यसरी पुगेको हो।
तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षधर हुनुभयो भए अस्ति बहसमा बोलाउँथेँ मैले तपाईँलाई, किनभने अस्ति चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री चाहिन्छ भन्ने चारजना नेताहरूसँग मैले शासकीय स्वरूपको बहसको श्रृङ्खला गरेँ।
बाबुराम भट्टराई, स्वर्णिम वाग्ले, वर्षमान पुन र ज्ञानेन्द्र साई, उहाँहरू चारैजना प्रत्यक्ष निर्वाचित चाहिन्छ भनेर हो नि। यसका विभिन्न कारण छन् होइन। नेपालको सन्दर्भमा तपाईँलाई निरपेक्ष हुन्न, तर नेपालको सन्दर्भमा कुन फङ्सनल हुन्छ भन्दाखेरि र कुन बिग टेन्ट हो सबैलाई समेट्छ भन्दाखेरि संसदीय लोकतन्त्रै हो।
त्यो हाम्रो डाइभर्सिटीसँग पनि जोडिएको छ, एकदमै ठुलो होइन, एकदमै धेरै जोडिएको छ।
राष्ट्रिय एकतासँग सबभन्दा मूल कुरा
कि एउटा सानो इक्जाम्पल दिन्छु, जस्तो अघि हामी कुरा गर्दा भन्यो भने संयुक्त राज्य अमेरिकामा त डिरेक्टली इलेक्टेड भएको प्रेसिडेन्टले त्यहाँको त जज हुन्छ नि त। हामी अहिले चाहिँ राजनीतिक प्रधानमन्त्रीले बनाएको त्यो संवैधानिक परिषदभित्र, न्याय परिषदभित्र बनेर बनाएको जज गर्ने कुरा ठाउँमा चाहिँ त्यो कार्यकारी मान्छेलाई पनि हटाएर इन्डियाको जस्तो गर्नु पऱ्यो भनिरहेको छु। कुनै पनि कुरा सापेक्षतामा होइन नि त।
कुरा एकदम
हाम्रो संस्थाहरू कसरी बनेका छन्, हाम्रो राजनीतिक संस्कृति चरित्र कस्तो छ, सबै कुरा हेर्ने हो नि त होइन। त्यसको आधारमा चाहिँ म अर्को एउटा मेजर कुरा चाहिँ डाइभर्सिटीको कुराको सन्दर्भमा पनि त्यो बेलामा मेरो तर्क थियो कि यस्तो मान्छे मात्र प्रत्यक्ष निर्वाचित हुन्छ प्रधानमन्त्रीमा वा त्यतिखेर मेरो प्रत्यक्ष प्रधानमन्त्रीमा कि हामी कहाँ त पपुलेसन आफै सन्तुलित छ, 33%, 33%, 33% जस्तो लार्जली होइन, मधेस, जनजाति र क्षेत्रीय ब्राह्मण दलित जोडेर हेऱ्यो भने त्यो सबै कम्युनिटीले स्वीकार गरेको मान्छे मात्रै न त प्रत्यक्ष निर्वाचित हुन्छ। यस्तो यस्तो तर्कहरू गरिन्थ्यो कि पहिला।
हो। संसारको अनुभव चाहिँ हाम्रो जस्तो डाइभर्सिटी भएको मुलुकमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीले चाहिँ ती फल्ट लाइन्सहरू मधेस र पहाडी समुदाय बिचको जनजाति र क्षेत्रीय झन् त्यसलाई स्ट्रङ बनाउँछ, जातीय हिसाबले जान्छ भन्ने छ।
यस हो,
खैर त्यो फरक बहस भयो। अन्तिम प्रश्न, अघि हामीले माथि सबै कुरा गरेको चाहिँ स्ट्रक्चर, कतिपय स्ट्रक्चरको, कतिपय प्रोसेसको, प्रोसिडर्सको कुरा। डेमोक्रेसी भनेको चाहिँ स्ट्रक्चर इन्स्टिट्युसन्स पनि हो, एकदमै महत्त्वपूर्ण हो। प्रोसेस प्रोसिड्यर्स पनि ट्रान्सपरेन्ट प्रेडिक्टेबल हो। तर त्योभन्दा ठुलो कुरा चाहिँ त्यो लोकतन्त्रप्रति कमिटमेन्टको कुरा। अघिदेखि तपाईँले भनेको छ लोकतान्त्रिक संस्कृति छ कि छैन, त्यो मूल्य मान्यता छ कि छैन र लोकतान्त्रिक आत्मा छ कि छैन। फर इक्जाम्पल, हो चोर्नुहुन्न यार, पुलिसले समात्छ भन्नु, त्यो संस्था स्ट्रक्चर कानुन हेरेर भयो, तर मैले चोर्न त हुन्न यार भन्नु इमान आफ्नो आत्माको कुरा भयो। मैले कांग्रेस पार्टी सत्तामा भएको बेला चाहिँ सबै जात जातिको रिप्रेजेन्टेसन चाहिँ गर्नु मेरो जिम्मेवारी हो भनेर तपाईँले फिल गर्नु, त्यो आत्माको कुरा भयो। म सभापति छु तर मेरा मान्छेलाई बलियो बनाउने अनि कानुन उल्लङ्घन गर्ने गर्नुहुन्न भन्ने आत्माको कुरा भयो होइन, आचरणको कुरा भयो। त्यो आचरण भएन भने चाहिँ, त्यो डेमोक्रेटिक कमिटमेन्ट भएन, डेमोक्रेटिक सोल भएन भने चाहिँ कतिपय हदसम्म चाहिँ त्यो स्ट्रक्चरले र प्रोसेसले धान्छ, तर साह्रै नै स्वेच्छाचारी भने चाहिँ धान्दैन रहेछ है भन्ने चाहिँ आज एउटा इक्जाम्पल अमेरिका हो। साँच्चै नै डेमोक्रेटिक इन्स्टिट्युसन्सप्रति प्रतिबद्ध भएन भने चाहिँ त्यसले त्यो इन्स्टिट्युसनलाई दबाब पुर्याउँछ है भन्ने। तपाईँको पार्टी र तपाईँ आफै अन्तिममा आयो नि त, तपाईँ आफै चाहिँ त्यो डेमोक्रेटिक सोल भएको मान्छे हो कि होइन? तपाईँ आफूले चाहिँ भोलि सत्तामा पुगेपछि, किन सत्तामा बाहिर बस्दा एउटा कुरा, सत्तामा बस्दा अर्को कुरा हुँदो रहेछ संसारभरि नै। Power corrupts, absolute power corrupts absolutely भन्छ नि त। तपाईँले चाहिँ यी सबै कुरा अघि हामीले गरेको आन्तरिक लोकतन्त्रको कुरा, अपारदर्शी सम्पत्तिको प्रयोग नगर्ने, पार्टीमा पनि गर्न नदिने कुरा, संस्थाहरूलाई बलियो बनाउने कुरा होइन, यो विविधतालाई रिप्रेजेन्ट गर्ने कुरा, पार्टीलाई पर्सनालिटी ड्रिभन, तपाईँ जस्तो मान्छेको एउटा च्यालेन्ज, तपाईँ काङ्ग्रेसमा पपुलर हुनुहोला, मान्छेलाई मन पराउला, तर भोलि भएपछि फेरि गगन थापाको पार्टी हुने सम्भावना हुन्छ नि त, व्यक्तिवादी हुने भनेको। तपाईँ यो सबैबाट चाहिँ फरक भएर म चाहिँ एउटा डेमोक्रेटिक लिडर हुँ है भन्ने तपाईँलाई एक्लै बस्दाखेरि कति लाग्छ? अनि what do you want to tell to the people? भोलि सोध्नु पऱ्यो यही एक वर्ष दुई वर्ष, त्यो हो कि होइन?
या म एकदमै मैले अघि नै
तपाईँ डेमोक्रेटिक सोल भएको मान्छे हो कि होइन? र त्यस्तो पार्टी बनाउने हो कि होइन?
यस त्यो त म एकदमै हो, निरन्तर हुन खोज्छु र त्यसलाई निखार ल्याउँदै जाने हो। कहिलेकाहीँ गल्ती कमजोरी त्रुटिहरू हुन्छ, तर त्यसलाई फेरि फर्किने, रियलाइज गर्ने, फेरि सुधार गर्दै जाने। डेमोक्रेटिक सोलको एउटा अर्को एउटा क्यारेक्टर यो पनि हो, क्यारेक्टरिस्टिक्स यो पनि हो भन्ने ठान्छु। त्यो अर्कालाई भन्नका लागि मात्रै त्यो गल्ती कमजोरी स्वीकार गर्ने होइन कि आफूले त्यसमा सिक्दै जाने, गर्दै जाने भन्ने मान्छु म। जस्तो पार्टीको सन्दर्भमा यसलाई लार्जर हेऱ्यो, अघि हामी गिर्जाको एउटा इक्जाम्पल दिएर मैले भनेको थिएँ इलेक्सनको फर्स्ट क्वेसनमा, इलेक्सन हार्ने भए पनि इलेक्सन गराउनुपर्छ, इलेक्सनमा हारेपछि परिणाम स्वीकार गर्नुपर्छ। दुवै अवस्थामा बाध्यता थिएन अथवा बाटोहरू थिए।
तर त्यो चाहिँ त्यो कांग्रेस भएकोले गर्दा एकदम नेचुरली आयो क्या। अनि मैले चाहिँ त्यही कुरा भनेको चाहिँ यो त अरू कुरामा पनि आउनुपर्ने नि, एउटा कुरामा आयो अरू कुरामा किन आएन? न मैले यसो हेरेको चाहिँ 90s पछाडि नै यो हाम्रो विजय कुमारजीले कारोबारी राजनीति भनेर भनिराख्नुहुन्छ नि होइन, यो त्यो ट्रान्ज्याक्सनल उसको पोलिटिक्सको सारा सबै कुरा त्यो चाहिँ नर्म जस्तो बन्दै गइसके पछाडि के हुँदै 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 आयो भनेदेखि भने पार्टीलाई अघि मैले सुरुमा त्यही भएर भनेको बिस्तारो त्यो पार्टी भनेको इलेक्सन मेसिन हो, हाम्रो पर्पस के हो, हामी कहाँ स्ट्यान्ड गर्छौँ भन्ने कुरा हराउँदै गयो, अथवा त्यसमा हामी हराउँदै गयो भन्दा हामी कमजोर हुँदै गयौँ। त्यसको कति ठुलो मूल्य चुकाउनु परेको छ अहिले म हेर्छु कि एउटा कोही मान्छे आयो, उसले आएर हाम्रो बारेमा के भनिदियो भने नेपाली कांग्रेस पार्टी भनेको चाहिँ पुरानो हो, पुरानो भएकोले खराब हो, यो पटकको इलेक्सनमा पुरानोलाई भोट नहालौँ होइन। म कसैलाई मेरो गुनासो होइन, तर नयाँ मेरो छोरीको जेनेरेसनको मान्छेले हेर्दै गर्दाखेरि त उसलाई उसको लागि कांग्रेस के हो त? उसको लागि कांग्रेस भनेको पुरानो पार्टी एउटा होइन, यो भयो खतरा खतरा नयाँ आछ मान्छे आछ पार्टी आछ मान्छे आछ ताल ताल सबै छ नि भन्ने भयो। त्यो भ्यालु बेस्ड सर्टेन कुरामा चाहिँ नेपाली कांग्रेस पार्टी कम्प्रोमाइज गर्दैन, यसका सर्टेन कुराहरू छन् भनेपछि त्यो एउटा यङ, किन म कांग्रेस जोइन गर्दा गर्दाखेरि वा कांग्रेसको झन्डा बोक्दै गर्दा म क्लास 9मा थिएँ भने अहिले पनि क्लास 9को 10को मान्छेलाई आइडियाको हिसाबले झन् अहिले त झन् मान्छे सबैजना फ्रिडम भनेको सबभन्दा मेजर कुरा हो भने मान्ने मान्छे छ। यो पार्टीको नेता मलाई मन पर्दैन, यो पार्टीको नेताको व्यवहार मलाई मन पर्दैन, मेरो कार्यक्रम मलाई मन पर्दैन, तर यो पार्टी के को लागि स्ट्यान्ड गर्छ र गरिरहेको छ, यसको कोसिस गरिरहेको छ भन्ने कुरासँग चाहिँ म आफूले आफूलाई एसोसिएट गर्छु भनेर अहिलेको यङ मान्छेले भन्नुपर्ने हो नि त। तर हाम्रो काम गर्ने तरिकाहरूले छ्यासमिस गर्दा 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 त्यो कस्तो बनाइदियो भने हामीले त्यसलाई त्यो हाम्रो आफ्नो आइडेन्टिटी, हामी इमेज, हामी के को लागि स्ट्यान्ड गर्छौँ भन्ने कुरै गयो। यो पछिल्लो समयमा झन् किन बढ्यो भने गठबन्धनको राजनीतिसँग यो जोडिन्छ। गठबन्धन आफै खराब कुरा होइन, प्री इलेक्सन अलायन्स पनि थुप्रो डेमोक्रेसीमा हुन्छ, पोस्ट इलेक्सन अलायन्स झन् हाम्रो जस्तो इलेक्सन सिस्टममा भोलि पनि चाहिन्छ।
भोलि पनि चाहिन्छ नै,
तर त्यो इलेक्सनबाट जितेर जाने सरकार, पावरमा गएपछि के गर्ने भन्दै गर्दा लामो गफ गरिसक्यौँ, यो सबै कुराहरूलाई हो भन्ने कुरामा गइसके पछाडि बिस्तारै बिस्तारै के हुँदै गयो झन् भने हामी के को लागि स्ट्यान्ड गर्छौँ भन्ने कुरै गयो र जाँदै गर्दा साँच्चीकै बिर्स्यौँ हामीले। सो तपाईँले जुन पार्टी कहाँ स्ट्यान्ड गर्छ भन्ने कुरा सोध्नुभयो भन्ने कुरा जस्तो मलाई के लाग्छ कहिलेकाहीँ भने कहिलेकाहीँ त्यो जस्तो for example rule of law भनौँ, रुल अफ ल त हाम्रो लागि त मन्त्र जस्तो हो नि त होइन, विधिको होइन हो।
हुनुपर्थ्यो।
त्यो विधिको शासनको विषयको सन्दर्भमा चाहिँ म यो विषयमा स्ट्यान्ड गर्दाखेरि मैले पे गर्नुपर्ने प्राइस चाहिँ मैले सरकार जान्छ, मेरो गठबन्धन जान्छ, गठबन्धनको यो साथीले मलाई छाड्छ, म सरकारबाट अपोजिसनमा जान्छु, केही फरक पर्दैन। तर यहाँनिर चाहिँ म यो ट्याक्टिकल कुरा होइन, यो मेरो लागि प्रिन्सिपल कुरा हो। मैले पार्टीभित्र अहिले लडिरहेको अथवा मैले आफ्नो कुरा भनिरहेको कुरा चाहिँ यो हुनुपर्छ भन्दै गर्दा अहिले भने जस्तो चाहिँ अलिक पोइन्टमा आउनु पोइन्टमा आऊ भने जस्तो मलाई पनि त्यो कुरा हुन्छ कि यो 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 त्यो कारोबारी राजनीतिले कसरी ढाकेछ भने यो त एकदम आइडियलिस्टिक कुरा हो। यो कुराहरू त बाहिर भाषणमा गर्ने कुरा हो, घोषणापत्रमा लेख्ने कुरा हो, व्यवहारमा को राजनीतिमा त कहाँ यस्तो हुन्छ भन्ने ढङ्गबाट होइन यसलाई यो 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 कुराले यसरी डिल गर्न खोजिन्छ। म चाहिँ त्यसलाई रिफ्युज गर्छु। हामी अहिले हामीले लुज गरेको नै सबभन्दा कारणै हो भन्छ। अरू अरू अहिलेको लामो कुरापछि अन्त्यमा चाहिँ किन हो भनेदेखि भने बाहेक मेजर कुरा
स्ट्रक्चर प्रक्रिया बाहेक त्यो सोल चाहिँ लुज गरेको, आत्मा चाहिँ लुज गरेको लोकतान्त्रिक आचरण।
होइन, त्यसले मेजर कुरा त्यसले गर्दाखेरि के भयो भने त्यसले हामीलाई गरेको ड्यामेज चाहिँ जुन ठुलो ड्यामेज गरेको छ होइन, एक प्रकारले रिपेयर त हामी गर्छौँ होइन, यसमा मेहनत गर्छौँ, तर रिपेयर गर्दै गर्दाखेरि त्यो स्ट्रक्चर प्रोसिड्योरको कुरा सँगसँगै त्यो डेमोक्रेटिक सवलको कुरामा पनि एकदमै धेरै काम गर्नुपर्ने कुरा। जस्तो म बरु जस्तो हाम्रो नेताहरू पहिला हामीले सुन्थ्यौँ नि होइन, यसो हेरौँ त ल, एउटा खाली कागजमा सिग्नेचर गरिदियो भने सिधै प्रधानमन्त्री वा मन्त्री, त्यो सिग्नेचर नगर्दै गर्दाखेरि 12 वर्ष हिरासत। अहिलेको यङ मान्छे 2 दिन काठमाडौँको सडकमा निस्केको कुरामा कत्रो ठुलो गौरव गर्छ नि त, म एउटा कजका लागि। त उही एजमा आज बुढो भनिएको नेता 12 वर्ष होइन आफ्नो पर्सनल सबै कुराहरू छाडेर के को लागि भन्दा गर्दा उसको एउटा विश्वास के भन्दै डेमोक्रेसी चाहिन्छ भन्ने कुराको विश्वासले भयो। तर आज हामी त्यही मान्छे, म पनि हो त्यो मध्ये, हामी त्यही मान्छे चाहिँ होइन सानो कुराको लागि, पेट्टी कुराको लागि, तत्कालको फाइदाको लागि हामी त्यस्ता प्रत्येक कुरामा कम्प्रोमाइज गर्न तयार हुने कुरा भइसके पछाडि होइन हाम्रो त्यो डेमोक्रेटिक सौल मरेको हो नि त त्यो।
यसलाई हामीले मार्दै लिएर गयौँ। त्यही भएकोले गर्दाखेरि हामी ट्रान्जेक्सन पोलिटिक्समा यसरी यसरी गयौँ कि हामी जोसँग मिले पनि हुने, जोसँग छुटे पनि हुने। हेर्नु त, एउटा इलेक्सनमा प्रि इलेक्सन अलायन्स गरेर त्यसको टर्मभित्र ठुलो कुरा केही नभइकन दुईवटा तिनवटा गठबन्धन बन्ने भत्कने त्यो सामान्य हुने कुराहरू भनेको चाहिँ हामीले बाटो छोडेको हो नि त। त्यसैले म नेपाली कांग्रेसको एउटा कार्यकर्ताको हिसाबले म आफू यो सन्दर्भमा अत्यन्त सचेत छु, सचेत भएर काम गर्ने प्रयत्न गरिरहेको छु। कतिपय ठाउँमा कमी कमजोरीहरू भएका छन्, जानेर नजानेर, चाहेर नचाहेर, आफ्नो नियन्त्रणभित्र नभएर, कहिलेकाहीँ बहकिएर पनि होला, कहिलेकाहीँ तत्कालको फाइदाले लोभ्याएर पनि होला। तर ती कुराहरूलाई थप सुधार्दै निखार्दै जानुपर्छ भन्ने कुरामा विश्वास गरेर काम गरिरहेको छु। र मेरो पार्टीलाई यो सन्दर्भमा चाहिँ म एकदम ठिकठाक उभिन चाहन्छु। म लास्ट त्यही भएर टुङ्ग्याउँछु। म मेरो साथीहरूले त्यही भएर के भनेको छ भने, मैले तपाईँले सुन्नुभएको छ भने पार्टीको कार्यक्रममा भन्छु, सेन्ट्रल कमिटी भनिरहेको छु, हारौला नि त यो पटक, भुइँमा बसौला नि त यो पटक, के फरक पर्छ? किनकि नेपाली कांग्रेस पार्टी यो पार्लियामेन्टमा अथवा पार्लियामेन्टभन्दा बाहिरै भयो अरे, ल सडकमा मात्र भयो अरे, हामी के को लागि स्ट्यान्ड गर्छौँ भन्ने कुरा हाम्रो त्यो भ्यालुजहरूको कुराहरूको सन्दर्भमा त त्यहाँ बसेर पनि त हाम्रो ड्युटी पुरा गर्न सक्छौँ नि त, अझ बढी गर्न सकौँला होइन। यो किन भनेको भनेदेखि भने चाहिँ पार्टीको लागि प्रारम्भिक कुरा भनेको चाहिँ त्यो मेरो पार्टी, अरू पार्टीको लागि आफ्नो कुरा होला, मेरो पार्टीको लागि चाहिँ प्रारम्भिक कुरा के हुनु, त्यो डेमोक्रेटिक सवालको कुरा चाहिँ सब प्रारम्भिक कुरा हुनुपर्छ। त्यो जोगाउने कुरा त्यसपछि अरू बाँकी रहेको कुरा थपिँदै आउँछन्, त्यो अन्तिम भएपछि त कहाँ हुन्छ त? त्यसलाई बनाउने प्रयास गर्ने हो।
गगनजी, तपाईँ आउनुभयो, हामी 3 घन्टा बहस गऱ्यौँ हामीले होइन, लोकतान्त्रिक पार्टीको सबभन्दा लामो इन्टरभ्यू है।
मेरो जीवनको सबभन्दा लामो मैले पडकास्ट गर्दाखेरिमा I think 2 hours plus होला मेरो, अनि लगातार बोलेको स्पिच 2 घन्टा 10 मिनट जस्तोको होला
हो, दल तपाईँको रेकर्ड भयो है।
रेकर्ड। आज मेरो रेकर्ड हो यो।
तपाईँ आइदिनु भयो, हामीले बहस गऱ्यौँ, कुरा गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.
हस्।